बिटिभी नेपाल प्रस्तुत गर्दछ कार्यक्रम जनस्वास्थ्य।
Powered by
ब्रदर्स bakery Dharan, तपाईको हरेक उत्सवमा मिठास भर्ने। Supported by Brothers Barista and Academy, Apar Records, Sangeet Shiksha Dharan, Margam Music, Unseen Collection, Miteri Online Solution, Namuna Mart Dharan, Manokamana Suppliers.
नमस्कार, बिटिभी नेपालमा यहाँलाई स्वागत छ। बिटिभी नेपालबाट जनस्वास्थ्य कार्यक्रम लिएर हरेक शुक्रबार 8:30 बजे म कार्यक्रम प्रस्तोता स्नेहा यहाँहरूमा आज आउने गर्छु र हामीले कार्यक्रममा जनस्वास्थ्य कार्यक्रममा विभिन्न किसिमका रोगका बारेमा यहाँहरूलाई जानकारी दिनेछौँ। त्यसैगरी हामीसँग विभिन्न क्षेत्रमा आबद्ध भएर काम गरिरहनुभएका डाक्टरहरूलाई पनि हामी यस कार्यक्रममा ल्याउनेछौँ र तपाईहरूसँग कुनै त्यस्तो जिज्ञासा र कुनै रोगको बारेमा केही तपाईहरूलाई इन्फर्मेसन चाहिएको छ भने तपाईहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र हाम्रो यो कार्यक्रम हरेक शुक्रबार साँझ 8:30 बजे यहाँले बिटिभी नेपालबाट हेर्न सक्नुहुनेछ। र हामीसँग यति बेला बीपी प्रतिष्ठान धरानका डाक्टर हुनुहुन्छ, प्राध्यापक प्रोफेसर डाक्टर हुनुहुन्छ रबिन मास्के सर। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। उहाँ चाहिँ बीपी प्रतिष्ठान धरानका मेडिसिन विभागका प्रमुख पनि हुनुहुन्छ र आज हामी कुन विषयमा कुराकानी गर्नेछौँ भनेर यहाँलाई भन्नुपर्दा आज हामी जनस्वास्थ्य कार्यक्रममा डायबिटिज यानि कि सुगर अथवा मधुमेह रोगका बारेमा हामी कुरा गर्न हाम्रो सामु आउनुभएको छ डाक्टर रबिन मास्के हुनुहुन्छ र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। र उहाँ डायबिटिज मात्र नभएर इन्डोक्राइनोलोजिस्ट पनि हुनुहुन्छ र यस विषयमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते स्नेहाजी,
नमस्ते। हजुरको परिचयबाट सुरु गरौँ।
धन्यवाद। तपाईँले अब छोटकरीमा मेरो परिचय भनिहाल्नुभयो। म चाहिँ धरानकै मान्छे हो, धरानमै जन्मेको र म चाहिँ अहिले तपाईँले भन्नुभयो प्राध्यापक छु, विभागीय प्रमुख छु पिपिकेएचएसमा।
हजुर
र मैले चाहिँ एन्डोक्राइनोलोजिस्ट भनेको चाहिँ हर्मोन रोग विशेषज्ञको वरिष्ठ विशेषज्ञ हुँ र थाइरोइड, डायबिटिज र विभिन्न हर्मोन रोगको रोगीहरूलाई उहाँहरूलाई म हेर्ने गर्दछु।
हजुर। जस्तै तपाईँले डायबिटिज क्षेत्रमा लागेर इन्डोक्राइनोलोजिस्टको बारेमा पनि धेरै अध्ययन गरेर चाहिँ हाम्रो धरानकै डाक्टर हुनुहुन्छ। धरानमै जन्मिनुभयो, हुर्किनुभयो, धरानमै नै अहिले पेसागत रूपले प्रतिष्ठानमा काम गरिरहनु भएको छ। जस्तै तपाईँले यो क्षेत्रमा आउनलाई चाहिँ अर्थात् डाक्टर पढ्दाखेरि चाहिँ कति वर्ष चाहिँ तपाईँले लगानी गर्नुभयो अथवा खर्चिनुभयो?
मैले एमबिबिएस सकेको भनेको 2000मा हो, विक्रम सम्वत होइन, एडीमा हो है।
हजुर
2000 पछि 2001देखि अहिले 2025 एराउन्ड 25 वर्ष मैले एज अ डक्टर काम गरेको छु।
हजुर
र म एज अब मास्टर्स गरेँ भनेको एमडी पछि चाहिँ 2006देखि हो।
हजुर हजुर
र मैले अब विभिन्न त्यसपछि मैले फेलोसिप गरेँ एन्डोक्राइनोलोजीमा, हर्मोन रोग विशेषज्ञ उस एज ए हर्मोन रोगको उसको लागि इन्डियाबाट गरेँ, सिङ्गापुरमा गएँ म होइन।
हजुर
त्यसपछि मैले अहिले रिसेन्टली चाहिँ senior fellow of International Diabetes of Federation भन्ने संसारको डायबिटिज फेडरेसनको सिनियर फेलो पनि छु। यो चाहिँ डायबिटिज रिलेटेड र हर्मोन रोग रिलेटेडको मेरो डिग्रीहरू, अरू डिग्रीहरू पनि धेरै छन्।
हजुर हजुर।
अब यसरी नै मैले आफ्नो क्यारियरलाई यसरी अगाडि बढाउँदै गइरहेको छु।
जस्तै डाक्टरी पेसामा लाग्दाखेरि सुरुमा चाहिँ तपाईँले यो क्षेत्रमा आउँदा कि तपाईँले डाक्टरै बन्छु भनेर सपना देख्नु भएको थियो या आफ्नै इच्छाले यो क्षेत्रमा आउनुभयो अथवा परिवारले पनि केही यो क्षेत्रमा लाग्दा राम्रो हुन्छ भनेर तपाईँ यस क्षेत्रमा आउनुभयो त?
राम्रो प्रश्न सोध्नुभयो।
हजुर
मैले चाहिँ के थियो भने सानोदेखि नै अब डक्टर बन्ने इच्छा थियो मेरो होइन। सानोदेखि नै डक्टरकोमा पनि गइन्थ्यो होइन, बिरामी हुँदा गइन्थ्यो। मलाई हाम्रो तपन अङ्कल होइन, ज्ञानबहादुर अङ्कल, अङ्कलै भन्छु उहाँहरूलाई, उहाँहरूले हेरिरहेको, उहाँहरूलाई देखेपछि अब डक्टर हुँदाखेरि सेवा गर्नु पाइँदो रहेछ सानोदेखि नै लाग्यो।
हजुर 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 हजुर।
त्यसपछि मैले डक्टरै बन्छु भनेर त्यसमै लागेको हो म। र प्लस टूदेखि नै म विजयपुर स्कुलै पढेको धरानमा, अनि प्लस टू चाहिँ म इन्डियामा पढेको, केरलामा।
ए हजुर हजुर
त्यसपछि मैले अनि अब डक्टर पेसा लागेर त्यसमै लागेँ, इन्ट्रान्सहरू दिएँ, पछि मणिपाल पोखरामा नाम निस्क्यो।
हजुर।
त्यसपछि म त्यसरी नै डक्टर बनेँ पढेर।
जस्तै हजुरकै बारेमा सुरुमा अलिकति म केही प्रश्नहरू गर्न चाहेँ। डाक्टर पढ्दा अर्थात् यो स्थानसम्म पुग्दा तपाईँले कहिलेकाहीँ चाहिँ जस्तो कहिलेकाहीँ हुन्छ नि एउटा निराशापन, म बन्न सक्दिनँ कि, अर्थात् कहिलेकाहीँ चाहिँ यो क्षेत्र मेरो लागि अलि उपयुक्त छैन कि अर्थात् त्यस्तो कुनै किसिमको तिता मिठा कुनै पल छन् भने अलिकति बताइदिनुहोस् न।
यस्तो छ, अब डक्टर पेसा पढ्दाखेरि त त्यस्तो अवस्थाहरू त मैले कहिले पनि सोचिनँ, किनभने मेहनत गरेर अगाडि बढ्यो भने बढ्नु सकिन्छ भने मेरो अहिले मेरो फिलोसोफी नै हो होइन, हार मान्नु हुँदैन, अगाडि बढ्नुपर्छ भनेर।
हजुर।
तर म पढ्दा पढ्दै बिचमा चाहिँ मेरो माइलो भाइ चाहिँ खस्नु भएको थियो, ऊ 21 वर्षको उमेर हुँदा।
ए हजुर हजुर हजुर।
त्यो चाहिँ मलाई अलिकति गाह्रो भएको त्यतिखेर, एक महिना मेरो पढाइ लस भएको थियो। तर पढाइ कभर गर्नु सकिन्छ कि सकिँदैन मात्रै डर थियो, तर मैले गरेँ। तर कहिले पनि त्यस्तो भएन कि म डक्टर त्यो पेसामा आएर पढ्नु सक्दिनँ भनेर चाहिँ कहिले पनि फिल भएन त्यस्तो चाहिँ।
ए भनेपछि तपाईँलाई त्यो डक्टर पढ्दै गरेको बेलामा चाहिँ तपाईँको परिवारमा अलिकति शोक भयो होइन, त्यसले गर्दा चाहिँ तपाईँलाई अलिकति तनाव चाहिँ भयो, तर तपाईँ रेगुलर नै त्यसमा जानुभयो।
शोक भएको थियो, हो, रेगुलर गएँ। एक महिना चाहिँ मेरो पढाइ छुट्यो।
ए हजुर। अनि त्यो पढाइ छोड्दाखेरि चाहिँ कुनै अप्ठ्यारो अथवा इक्जाममा त्यस्तो हुने केही हुँदो रहेछ कि डाक्टर साहब, कस्तो हुँदो रहेछ?
अब यो त जेन्युन कुरा हो, जेन्युन कुरामा त्यो मणिपाल पोखराको डिनहरू सरहरूले उहाँहरूले मिलाइदिनु भयो।
हजुर।
अब त्यो पढाइ मैले आफै कभर गर्ने हो।
ए हजुर।
एक्जामहरू त मैले इन्टरनल एक्जाम भइहाल्थ्यो, इन्टरनल एक्जामहरू लिने, फाइनल एक्जाम दिनु पाइहालेँ। त्यो पढाइको जुन कोर्स हुन्छ त्यो मैले आफै कभर गरेँ।
ए हजुर हजुर, एकदमै राम्रो तपाईँले बताउनु भयो।
हजुर
जस्तै अहिले बिटिभी नेपालबाट हेरिरहनु भएको छ सबैजनाले तपाईँलाई, तपाईँ धरानवासी नै डक्टर हुनुहुन्छ, हाम्रो बिपी प्रतिष्ठान मेडिसिन विभागको प्रमुख पनि हुनुहुन्छ र तपाईँले यो क्षेत्रमा लाग्दाखेरि मेडिसिन विभाग नै रोज्नुको कारण अर्थात् डक्टरहरूको त्यो के हुन्छ भने पहिला पढ्दा अर्कै अर्कै हुन्छ र यो क्षेत्रमा कहाँनिर पुगेर चाहिँ आफूले कुन पेसामा लागेर चाहिँ डक्टरी पेसामा लाग्ने हो भनेर त्यो चुज गर्नुपर्दा चाहिँ त्यो चाहिँ कहाँनिर कसरी हुन्छ र यो तपाईँले यो क्षेत्र नै रोज्नुको कारण चाहिँ बताइदिनुहोस्।
हजुर हजुर हजुर, हो हो। यो पनि राम्रो प्रश्न सोध्नुभयो। के हुन्छ भने हामी एमबिबिएस भन्छ नि, त्यो ब्याचलर भन्छ त्यसलाई।
हजुर हजुर।
ब्याचलर पढिसकेपछि हाम्रो एक वर्ष इन्टर्नसिप हुन्छ क्या।
ए हजुर
त्यो चाहिँ हाम्रो पालोमा 2 वर्ष गर्नु पर्थ्यो।
हजुर
इन्टर्नसिप पछि हाउस अफिसर भन्ने हुन्छ, मेडिकल अफिसर, त्यो 2 वर्ष गरेपछि मात्रै हामीले मास्टर पढ्नु पाउँथ्यो। अहिले त 1 वर्षमै गर्नु पाइन्छ होइन।
हजुर हजुर
अनि 2 वर्षको दौरानमा चाहिँ मैले मेडिकल अफिसर बिपीमै जोइन गरेँ।
हजुर।
सुरुमा बच्चा विभागमा गरेँ, बच्चा विभागमा चाहिँ 6 महिना गरेँ। त्यसपछि मैले 4 महिना एनेस्थेसियामा गरेँ। त्यसपछि लगभग 1.5 वर्ष चाहिँ मेडिसिन विभागमै एज हाउस अफिसर काम गरेँ क्या। अनि मेडिसिन विभागमा काम गर्दा गर्दा गरेँ मेडिसिनमा इन्ट्रेस्ट आउनु थाल्यो मलाई, त्यहाँको बिरामी हेरेर सरहरूबाट सिकेर होइन।
ए हजुर।
त्यसपछि त्यहाँबाट मेडिसिन पढ्छु भनेर इन्ट्रेस्ट आएको
ए जस्तै मेडिसिन विभागमा त्यो मेडिसिन विभागमै काम गर्दा गर्दै चाहिँ तपाईँलाई अब चाहिँ म मेडिसिनमै अगाडि बढ्छु, यही मेडिसिनलाई नै लिएर अगाडि बढ्छु भन्ने सोच आयो।
हो। हजुर हजुर हजुर, हो हो, हजुर हजुर।
ए हजुर। त्यसै गरी अब डायबिटिज अर्थात् सुगर हुनुको कारणहरू हुन्छन्। जस्तै अब हामीले तपाईँको बारेमा कुराकानी गरिहाल्यौँ, अब हामी यता रोगतिर लागौँ होइन। धेरैजनालाई चाहिँ अहिलेको यो जनसमुदायमा अर्थात् अहिलेको यो परिवेशमा धेरैजनालाई डायबिटिज अर्थात् सुगर, थाइरोइड हुने गर्छ। डायबिटिज हुनुको मुख्य कारण चाहिँ के कारणले चाहिँ डायबिटिज हुन्छ भनेर मैले यहाँलाई यसका बारेमा केही बताइदिनुहोस् न।
यो अब तपाईँले धेरैवटा यस्तो जनस्वास्थ्य प्रोग्राममा सुनिराख्नु भएको नै होला, हाम्रो सबै सुनिराख्नु भएको महानुभावहरूले। अब डायबिटिज धेरै थाहा पनि भइसकेको छ। डायबिटिज भन्नु बित्तिकै चाहिँ रगतमा सुगरको मात्रा र गुलियो मात्रा जे भने पनि हुन्छ त्यो बढ्नु हो, त्यसलाई हामी मधुमेह भन्छौँ।
हजुर हजुर हजुर
र यो चाहिँ कसरी हुन्छ भने यो चाहिँ अब तपाईँको हाम्रो प्याङ्क्रियाज भन्ने ग्रन्थि हुन्छ, त्यो प्याङ्क्रियाज भन्ने ग्रन्थीबाट इन्सुलिन भन्ने तत्त्व निक्लेन, एकदमै कम प्रोडक्सन भयो, आउँदै आएन भने चाहिँ त्यसले सुगर बढाइदिन्छ।
हजुर
सुगर बढाएपछि त्यसलाई डायबिटिज भन्छ रगतमा। त्यो इन्सुलिनले चाहिँ सुगरलाई सबै हाम्रो शरीरको कोशिकाहरूमा लाने काम गर्छ, हामीलाई ऊर्जा प्रदान गर्छ होइन।
हजुर
त्यही भएर इन्सुलिनले सुगरलाई त्यो गर्नु छोडेपछि, इन्सुलिन नभएपछि सुगर रगतमा बढ्ने भयो नि त। बढिसकेपछि चाहिँ हामी रगत जाँच गर्छौँ। रगत जाँच गर्दा के हुन्छ, फास्टिङ चाहिँ जुन खाली पेटमा गर्छ नि, फास्टिङ 8 घन्टाको सुगर 126 भन्दा बढी भयो होइन, खाना खाइसक्यो 2 घन्टाको सुगर 200 भन्दा बढी भयो होइन, अनि 3 महिनाको सुगर भन्छ HbA1c त्यो 6.5 भन्दा बढी भयो भने त्यसलाई हामीले बिरामीलाई सुगर भयो भनेर हामी उहाँलाई भन्छौँ, तपाईँलाई सुगर लाग्यो, अब खानपिन बार्नुहोस्, खानपिन 3 महिना बार्नुहोस्, भएन भने दबाई खानुपर्छ, अब इन्सुलिन लाउनुपर्छ भन्ने हुन्छ, हामी त्यसमा जान्छौँ।
हजुर हजुर हजुर। जस्तै त्यो तपाईँले कुरा गरिरहँदाखेरि इन्सुलिन भएन भने चाहिँ डायबिटिज हुने हो भन्नुभयो।
हजुर
इन्सुलिन नहुनुको कारण चाहिँ के कारणले चाहिँ इन्सुलिन चाहिँ बडीमा कम हुने हुन्छ त?
हजुर हजुर, यस्तो छ, इन्सुलिन अब हाम्रो प्याङ्क्रियाज भन्ने ग्रन्थीबाट निस्किन्छ। त्यो प्याङ्क्रियाजमा अब प्याङ्क्रियाज चाहिँ के खतम हुनु पऱ्यो नि त। सो प्याङ्क्रियाज भन्ने ग्रन्थि चाहिँ 80% खतम भएपछि चाहिँ इन्सुलिन कम हुन्छ। त्यो इन्सुलिन कसरी कम हुन्छ सोध्नुभयो। सुगर चाहिँ टाइप 1 टाइप 2 डायबिटिज भन्ने हुन्छ। त्यसपछि गर्भवती अवस्थामा हुने डायबिटिज हुन्छ, हामी जेस्टेसनल डायबिटिज भन्छौँ।
हजुर हजुर
अरू धेरै किसिमको हुन्छ, त्यसमा नजाउँ। जनस्वास्थ्यले मानिसले जान्ने चाहिँ तिनवटा जाने हुन्छ। र टाइप 1 भनेको चाहिँ अब 30 वर्षभन्दा कम उमेरको मानिसहरूलाई हुन्छ र टाइप 2 भनेको 40 वर्षभन्दा 30 अथवा 40 वर्षभन्दा माथिको उमेरको मानिसहरूलाई हुन्छ।
हजुर हजुर
र टाइप 30 वर्षभन्दा कम हुनेमा के हुन्छ भने अब वंशानुगत घरमा कसैलाई बाबुआमालाई सुगर छ, त्यसपछि हामीले के अरे अहिले जीवनशैली एकदम इनएक्टिभ भएको छ नि, सबै बसिराख्ने व्यस्तता अनि मोटोपना होइन, त्यसले चाहिँ दुइटाले नै टाइप 1 टाइप 2 हुनसक्छ।
हजुर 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 व्यस्तता। हजुर हजुर
र मेनली टाइप 1 चाहिँ तपाईँको जेनेटिक कारण प्लस इन्भाइरोमेन्टल कारण भनेको अब भाइरसहरूले सङ्क्रमण गर्यो बच्चाहरूलाई होइन, 30 वर्षको माथिको त्यो प्यान्क्रियासलाई डिस्ट्रोय गरिदिन्छ।
हजुर हजुर हजुर
त्यसमा दबाईहरू छ, कुनै दबाईहरूले पनि गरिराखेको हुन्छ त्यस्तो होइन। त्यसपछि तपाईँको के अरे टाइप 2 चाहिँ अब मैले भने मोटोपन, इन्सुलिन रेजिस्टेन्ट भन्छौँ क्या हामी।
हजुर
प्यान्क्रियाजमा चाहिँ इन्सुलिन चाहिँ निस्किन्छ, कम अलिअलि निस्किन्छ र कोशिकाहरूमा जाँदैन। टाइप 1मा चाहिँ इन्सुलिन हुँदै हुँदैन र मोटोपना भयो। अहिले एकदमै जरुरी भनेको चाहिँ खालि हामी यो इन्सुलिनको कुरा गर्छौँ, त्यसले मात्रै सुगर हुँदैन है टाइप 1 टाइप 2मा। अहिले चाहिँ हामी सबैजना मोबाइलमा व्यस्त, त्यसपछि रातभरि नसुत्ने होइन, तनाव, अनिन्द्रा, तनाव, यो दुइटाले पनि कर्टिसल भन्ने हर्मोन बढाउँछ।
हजुर अनिन्द्राको कारण। हजुर
म हर्मोन रोग विशेषज्ञ भयो नि त, हर्मोन बढाएपछि त्यसले सुगर बढाइदिन्छ शरीरमा, अनि त्यसले गर्दाखेरि सुगर पनि हुन्छ।
हजुर
त्यही भएर हामीले खालि इन्सुलिनको मात्रै कुरा नगरौँ, यो एकदम अहिलेको जमानामा एकदमै जरुरी कुरा छ।
ए हजुर हजुर
र दबाईहरू भने नि, दबाईहरू जस्तै हामी अब स्टेरोइडहरू खान्छौँ, त्यसले गर्दा पनि सुगर हुनसक्छ होइन। अब अरू धेरै दबाई छ, अब हामीले धेरै मानिसहरूले खाइराख्ने चाहिँ स्टेरोइड खाइरहेको हुन्छ क्या, त्यसले पनि सुगर बढाइरहेको हुन्छ।
हजुर। जस्तै यो तपाईँले अहिले कुरा गर्दा गर्दै दबाईको कुरा गर्नुभयो, अब विभिन्न अरू अन्य रोग पनि हुन्छ नि त, दबाई खाने क्रममा पनि डायबिटिज हुन्छ भन्ने कुरा यहाँले गर्नुभयो। कति प्रतिशत जति चाहिँ अन्य दबाईबाट हुने सम्भावना हुन्छ त?
यो राम्रो प्रश्न सोध्नुभयो। यो धेरै जसो मानिसहरूमा टाइप 2 डायबिटिज हुन्छ, 80% मानिसलाई अथवा 90%मा टाइप 2 डायबिटिज हुन्छ।
हजुर हजुर
त्यसपछि तपाईँको 5-10% टाइप 1मा हुन्छ। दबाई भनेको त त्यो निको हुने खालको हो क्या। दबाई जस्तो स्टेरोइड खाइरहेछ भने उसलाई सुगर भयो भने उसले त्यो दबाई बिस्तारै बन्द गऱ्यो भने उसलाई निको भइहाल्छ। त्यही भएर प्रतिशत भन्ने हुन्छ भने 5% अथवा त्योभन्दा कमीलाई नै हुन्छ दबाईले हुने सुगर चाहिँ।
ए हजुर हजुर। ए भनेपछि त्यो पनि तपाईँहरूले अध्ययन गर्दा साइन्सले चाहिँ अन्य दबाईबाट पनि 4-5% चाहिँ डायबिटिजमा जोखिम हुनसक्छ भन्ने होइन त?
हजुर हजुर हजुर, सक्छ सक्छ। हजुर,
त्यसै गरी टाइप 1 र टाइप 2 सुगर हुन्छ, मधुमेह, सुगर, डायबिटिज होइन। अब विभिन्न भाषाबाट यसलाई चाहिँ सुगरलाई चाहिँ बुझिन्छ। कतिपय समुदायले चाहिँ मधुमेह भन्नुहुन्छ भने कतिजनाले चाहिँ डायबिटिज पनि भन्नुहुन्छ, अब कतिजनाले चाहिँ सुगर पनि भन्नुहुन्छ। र यो टाइप 1 र टाइप 2मा चाहिँ सबैभन्दा घातक अथवा अलिक धेरै असर गर्ने, अलिक जोखिम चाहिँ टाइप 1 र टाइप 2मा कुन चाहिँ पर्छ त?
यो पनि राम्रो प्रश्न सोध्नुभयो। अब यस्तो हो, घातक भनेपछि त दुइटै नै घातक हो होइन, तर के छ भने टाइप 1 डायबिटिज चाहिँ 30 वर्षभन्दा कम मलाई भनिहालेँ, टाइप 2 30 वर्षभन्दा माथिलाई हुने भएको हुनाले टाइप 1मा चाहिँ अब जुन दुष्परिणामहरू हुन्छ नि, अब आँखा मुटु मृगौला हान्ने चाहिँ त्यो कि उहाँहरूलाई टाइप 1को डायबिटिज हुँदा हुँदै पनि त्यो दुष्परिणाम लिएर आउनु सक्नुहुन्छ, अथवा उहाँहरूलाई त्यो दुष्परिणाम उहाँहरूले उपचार गरेन भने चाहिँ 5 वर्षभित्रमै हुन्छ क्या त्यो दुष्परिणाम, 5 वर्षभित्रमा।
हजुर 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 ए हजुर हजुर
तर टाइप 2मा चाहिँ पनि उहाँहरूलाई जब सुगरको हामीले पत्ता लगाउँछ त्यतिखेर हुनसक्छ, उहाँहरूलाई त्यो दुष्परिणाम चाहिँ उपचार गर्न 10 वर्षपछि हुन्छ। त्यही भएर त्यो हिसाबले सोध्नुहुन्छ भने चाँडो चाहिँ टाइप 1मा हुन्छ, ढिलो चाहिँ टाइप 2मा हुन्छ 10 वर्ष।
ए हजुर।
त्यही भएर घातक हिसाबले सोध्ने हो भने अलिकति चाँडो उहाँहरूलाई टाइप 1लाई आउने भएको हुनाले उहाँहरूलाई अलिकति होसियार हुनुपर्छ र घातक उहाँहरूलाई बढी जोखिम हुन्छ भनेर म त्यसरी भन्नु चाहन्छु।
ए भनेपछि टाइप 1 र टाइप 2मा सबैभन्दा घातक चाहिँ, घातक अर्थात् अलिक जोखिम चाहिँ टाइप 1बाट चाहिँ 5 वर्षमै तपाईँलाई अलिकति जोखिम पैदा गर्छ भने टाइप 2ले चाहिँ कम्तीमा 10 वर्ष त्यसको टार्गेट।
टाइप 1 नै हो। हजुर हजुर हजुर, 10 वर्ष त्यो अध्ययनले बताएको।
ए हजुर, अध्ययनले बताए अनुसार।
हजुर हजुर,
त्यसै गरी मधुमेह अथवा डायबिटिसका बिमारीहरूले चाहिँ अब लामो समय औषधि खाइरहनु भएको हुन्छ। कतिजनाले चाहिँ भन्नुहुन्छ लामो समय औषधि खाँदा कहिलेकाहीँ किडनीतिर पनि असर गर्ने गर्छ, आँखामा पनि, अघि यहाँले जोड्नुभयो आँखामा पनि असर गर्ने गर्छ भन्नुहुन्छ। खास गरी यी जोखिमबाट बच्नका लागि चाहिँ डायबिटिस अर्थात् मधुमेह बिमारीले चाहिँ कति कति समयमा चाहिँ ब्लड टेस्ट गराउनुपर्छ अर्थात् आफ्नो सुगरको जाँच गर्नुपर्छ डाक्टर साहब?
एकदमै एकदमै राम्रो प्रश्न सोध्नुभयो। के छ भने अब सुगरको बिरामीले अब रोग पत्ता लाग्नु बित्तिकै त सबै जाँच गर्नु पर्यो, टाउकोदेखि खुट्टासम्मको भने मतलब किडनीको अवस्था के छ, होइन, कोलेस्ट्रोल के छ, होइन, मुटु के छ, खुट्टाको नसाको स्थिति के छ, आँखा के छ, भिटामिन डी के छ, भिटामिन B12 के, सबै हेर्छौँ।
हजुर हजुर हजुर।
त्यसपछि टाइप 1मा चाहिँ हामी यो कम्प्लिकेसनको स्क्रिनिङ भन्छौँ, त्यो चाहिँ हामी सबै टाइप 1 टाइप 2 डायबिटिज दुईजनामा वर्ष वर्षमा गर्छौँ है। कम्प्लिकेसनको स्क्रिनिङ चाहिँ सबै वर्षमा गर्नै पर्ने हुन्छ अध्ययनअनुसार।
ए हजुर।
र कसैको सुगर धेरै पनि धेरै हाई छ भने चाहिँ 3-3 महिनामा बोलाउँछौँ है, सुगरहरू, कोलेस्ट्रोलहरू, किडनीहरू खराब छ भने।
हजुर।
अनि अर्को तपाईँले प्रश्न सोध्नुभयो, डायबिटिजको बिरामी धेरै लामो दबाई खानेहरूलाई चाहिँ अब उनीहरूको किडनी हान्छ, त्यो कुरा चाहिँ गलत हो, त्यो चाहिँ भ्रम हो।
ए हजुर हजुर।
दबाईले चाहिँ तपाईँको सुगर कन्ट्रोल गर्ने हो होइन, सुगर कन्ट्रोल गरेर तपाईँको त्यो दुष्परिणामबाट, कम्प्लिकेसनबाट बचाउने हो नि त। त्यही भएर दबाईले चाहिँ किडनी हानिहाल्ने होइन है।
ए हजुर हजुर।
किडनी हानेको बिरामीलाई चाहिँ हामीले दबाईहरू मिलाउनु पर्छ, त्यो चाहिँ हो। जस्तै अब एउटा म उदाहरण दिन्छु, कुनै बिरामीको किडनी गइसकेको छ भने उसलाई मेटफर्मिन भन्ने दबाई चाहिँ हामी मिलाउनु पर्ने हुन्छ।
हजुर।
हामी GFR भन्ने किडनीको फङ्सन चेक गर्छौँ, त्यो GFR चाहिँ तपाईँको 45भन्दा तल छ भने त्यो मेटफर्मिन दबाई हामी दिँदैनौँ क्या।
ए हजुर हजुर।
45भन्दा माथिको छ भने त्यो हामी मेटफर्मिन दबाई दिनमा एकपल्ट खुवाउन सक्छौँ। हो, त्यस्तो चाहिँ हो। किडनी भएको बिरामीलाई दबाईको मात्रा चाहिँ मिलाउनु पर्छ, तर दबाईले चाहिँ के अरे किडनी हान्छ भनेर चाहिँ, सुगरको दबाईले किडनी हान्छ भनेर चाहिँ भ्रम हो त्यो।
ए हजुर। जस्तै अब कतिपय समुदायमा चाहिँ लामो समयसम्म सुगरको पेसेन्टहरूको अन्त्यमा कतिजनाको चाहिँ किडनी फेल भएको त्यस्तो सुनिन्छ। तर अब कतिजनाले चाहिँ यो समुदायमा हुने कुराकानी डक्टर सामु गएर त्यो बुझ्नुभन्दा पनि त्यो आफ्नो समाजको इन्भाइरोमेन्टको कुरा बढी सुनेर पनि त्यो फिल भएको होला उनीहरूलाई, होइन?
हजुर हजुर, सही हो, सही हो, हजुर हजुर, हो हो हो,
त्यसै गरी जस्तै अब इन्सुलिनको कुरा आयो, डायबिटिज टाइप 1 टाइप 2 को पनि हामीले कुरा गरौँ। इन्सुलिन चाहिँ जस्तै लाउँदाखेरि कतिपयजनाले चाहिँ मैले सुनेको पनि छु, देखेको पनि छु, हाम्रै धरानमा कतिजना हुनुहुन्छ जसलाई चाहिँ डक्टर साहबहरूले चाहिँ तपाईँहरूले चाहिँ देखाउन जाँदा इन्सुलिन लाउनुपर्छ, अब तपाईँको सुगर कन्ट्रोल हुँदैन, इन्सुलिन लाउँदाखेरि चाहिँ अलिकति बेटर हुन्छ, तपाईँलाई अलिकति 4-5 वर्ष यानि कि 10 वर्ष जति अलिकति सुरक्षित रहन सकिन्छ। इन्सुलिन लगाएको खण्डमा तपाईँको भित्री अङ्गहरू जुन जुन चाहिँ डायबिटिजले बिगार्छ तिनीहरूलाई चाहिँ अलिकति सेफली हुन्छ भनेर यहाँले भन्ने गर्नुहुन्छ। तर धेरैजना चाहिँ पछिबाट कतिपय चाहिँ डक्टरकोमा जानुहुन्न कि, होइन? त्यस्तो पनि छ, तपाईँहरूलाई पनि थाहा होला। इन्सुलिन लाउनु चाहिँ डराएर, अर्थात् इन्सुलिन भनेको चाहिँ एकदमै लास्ट स्टेज हो, त्यो मैले पनि मेरै कानले पनि सुनेको छु, ला तिमीले इन्सुलिन लगाएको यो त लास्ट स्टेज हो, इन्सुलिन लाउनु भनेको त एकदम।
हजुर हजुर, हो, हजुर हजुर।
अनि अब कतै समुदायमा मान्छेले फलानुलाई त डायबिटिज भयो रे, इन्सुलिन लाउँछ रे, लास्ट स्टेज रे भनेर यस्तो भन्छ नि। त्यो कुरा चाहिँ कतिको गलत हो या कति त्यसमा तपाईँहरूले अध्ययन गरे अनुसार त्यसमा चाहिँ कतिको वास्तविकता छ त?
यस्तो छ, यो पनि एकदमै वास्तविक क्वेसन सोध्नुभयो, बिरामीहरूको भ्रमको कुराहरू सोध्नुभयो।
हजुर हजुर
इन्सुलिन चाहिँ अब किन दिने भन्यो भने चाहिँ इन्सुलिनले तपाईँको सुगर कन्ट्रोल गरेर तपाईँको आँखा, मुटु, मृगौलाहरू अङ्गबाट बचाउनलाई दिने हो नि त।
हजुर।
र इन्सुलिन भनेको लास्ट स्टेजमा मात्रै दिने कुरा होइन यो। जस्तै अब तपाईँको टाइप 1 डायबिटिजको बिरामी त बाँचुन्जेल सुई लाउनुपर्छ, र टाइप 2 डायबिटिजको बिरामीमा तपाईँको सुगर एकदमै बढेर आयो होइन, तपाईँको सुगर कन्ट्रोल आयो भने चाहिँ हामी बन्द गरिदिन्छौँ इन्सुलिन, दबाईमा लान्छौँ है। टाइप 1ले चाहिँ बाँचुन्जेलै लाउनुपर्छ, त्यस्तो हो, बाँचुन्जेल लाउनु पऱ्यो हो, त्यो चाहिँ हो।
ए टाइप 1 ले चाहिँ बाँचुन्जेलै लाउनु पर्यो। कहिलेकाहीँ चाहिँ
त्यही भएर इन्सुलिन चाहिँ लास्ट स्टेजमा लाउने होइन, त्यो भ्रम हो। अहिले त अगाडि पनि सुरु गरेर त्यो कम्प्लिकेसन बचाउन पनि गर्छौँ, र टाइप 1ले चाहिँ बाँचुन्जेल लाउनु पऱ्यो।
भनेपछि यो इन्सुलिन भनेको चाहिँ एकदमै टाइप 1 डायबिटिजले लाउनै पर्ने, आफ्ना भित्री अङ्गहरूलाई सुरक्षित राख्न, जस्तै मृगौला भयो, आँखा भयो, होइन, मुटुमा पनि सुगरले असर गर्छ, होइन?
हजुर हजुर हजुर, हो, मुटुमा पनि गर्छ, हजुर हजुर,
हजुर, ती कुराहरूका लागि चाहिँ इन्सुलिन अति उपयुक्त नै हुन्छ। जस्तै इन्सुलिन लाउँदा चाहिँ केही वर्ष मधुमेह, डायबिटिज अर्थात् सुगरका बिमारीहरूले चाहिँ सुरक्षित जीवनयापन गर्न सक्छन्, खानपिन बार्यो भने, होइन?
हो, हजुर हजुर।
जस्तै सुगर हुँदाखेरि चाहिँ मेन चाहिँ कतिजनाहरू चाहिँ अब हस्पिटलै जानुहुन्न नि त। पहिलोचोटि सुगर हुँदा चाहिँ के के सिम्टम देखिन्छन्, अर्थात् कुन कुन सिम्टमले चाहिँ मलाई सुगर भयो भनेर अनि डक्टर सामु जान सकिन्छ होला सर?
यो पनि राम्रो क्वेसन सोध्नुभयो, प्रश्न सोध्नुभयो।
हजुर।
यस्तो छ, अब 50% सुगरको बिरामीहरूलाई चाहिँ लक्षण नै नदेख्नु पनि सक्छ टाइप 2 डायबिटिसमा।
ए हजुर हजुर।
र त्यो चाहिँ कसरी थाहा हुन्छ नि, अब म होल बडी चेकअप गर्छु, सुगर जाँच गर्छु भन्दाखेरि सुगर देखिरहेको हुन्छ, बाबुआमालाई भएपछि सुगर भयो देखिरहेको हुन्छ। र लक्षणको कुरा गर्नुभयो, लक्षण चाहिँ दुइटामै देखिन्छ, टाइप 1 टाइप 2मा। र जस्तो तपाईँहरूको लक्षण आयो, तपाईँको वजन एकदमै घट्दै गयो, त्यसमा तपाईँले धेरै तिर्खा लाग्यो, धेरै भोक लाग्यो होइन, अनि घाउहरू ढिलो निको हुन थाल्यो, आँखाहरू धमिलो हुन थाल्यो, हात खुट्टा पोल्नु थाल्यो, होइन। यो चाहिँ मुख्य लक्षणहरू भयो।
हजुर
यस्तो भएपछि तपाईँलाई सुगर हुन लाग्यो, सुगरको लक्षण हो भनेर जान्नु पर्यो। यो चाहिँ मुख्य लक्षण, अरू धेरै छ, यति चाहिँ याद राख्नु पर्यो।
ए भने यति 3-4 वटा चाहिँ मेन यसका लक्षणमा परे।
हजुर हजुर हजुर
जस्तै कतिपय सुगरका पेसेन्टहरूलाई चाहिँ अब डायबिटिजको औषधि खाँदै गर्दा, इन्सुलिन लिँदै गर्दा कहिलेकाहीँ चाहिँ आँखा धमिलो हुँदा अर्थात् रिङ्गटा लागे जस्तो हुँदा चाहिँ सुगर लो हुन्छ भन्छन् होइन। अब त्यो सिम्टम होला। त्यसमध्ये चाहिँ सुगर कहिलेकाहीँ सुगरका पेसेन्टहरूले दबाई नै खाँदै गर्दा अर्थात् इन्सुलिनै लाउँदै गरेको त्यो अवस्थामा पनि सुगर चाहिँ कहिलेकाहीँ स्वाट्ट कम भइदिँदा निकै असर पर्छ भन्छन्।
हजुर हजुर।
यो कसरी थाहा पाउने र यसका योबाट जोगिनलाई तत्काल हस्पिटल पुग्नुभन्दा अगाडि चाहिँ के के गर्न सकिन्छ, प्राथमिक कुनै उपचारमा चाहिँ के के पर्न सक्छ डाक्टर साहब?
यो एकदम सान्दर्भिक कुरा हो, किनभने सुगर कम हुनुलाई हामी हाइपोग्लाइसिमिया भन्छौँ।
हजुर
त्यो भयो भने बिरामीको ज्यान पनि जान सक्छ है।
हजुर हजुर।
त्यही भएर त्यसको लक्षण थाहा पाउनु एकदम जरुरी छ। त्यसको लक्षण भनेको सुगर इन्सुलिन लगाएर ले चाहिँ हुन्छ कि अब दबाई सल्फोनाइलुरिया भन्ने दबाई हुन्छ, ग्लिमिप्राइड भन्ने हामी बिरामी देख्छौँ, त्यसले पनि सुगर कम गराउँछ, धेरै चाहिँ बुढो मान्छेहरूलाई गरेर आएको हुन्छ।
ए हजुर हजुर
लक्षण चाहिँ तपाईँको एकदमै मुटु ढुकढुक ढुकढुक हुने होइन, पाल्पिटेसन भन्छ हामी, धेरै चिडचिडापन हुने, रिसाउने, पसिना आउने, भोक लागे जस्तै हुने, बेहोस होला जस्तै हुने, रिङ्गटा लागे जस्तै हुने होइन, हातहरू काम्ने हुन्छ।
हजुर।
त्यस्तो लक्षण आयो भने घरमा ग्लुकोमिटर छ भने ग्लुकोमिटरले जाँच्ने हो, भ्यायो भने होइन, त नभए छैन भने घरमा जति चिनी छ त्यो चिनी खाने, 1-2 चम्चा चिनी पानीमा घोलेर चिनी नै खानु पऱ्यो, चक्लेट खानु पऱ्यो, गुलियो बिस्कुट जे छ त्यो सुई लगाएको बिरामी अरू बुढो मान्छेहरू जसलाई त्यस्तो लक्षण हुन्छ छेउमा राख्नु पऱ्यो, हो उहाँहरूले छेउमा राख्नु पऱ्यो, अनि त्यो खाने हो।
अलि एज बढी भएको
अनि त्यो खाँदा पनि निको भएन तुरुन्त अस्पताल आउने, अनि त्यसपछि हामी इन्जेक्सनबाट ग्लुकोज दिन्छौँ।
जस्तै सुगर हुँदा तपाईँले प्राथमिक उपचार चिनी, गुलियो, चक्लेट जे छ अर्थात् अलि पाको उमेरका आमा बुवाहरूले चाहिँ साथमा चक्लेट चिनी बोक्नु पर्यो होइन, अथवा घरमा कोही हुनुहुन्छ उहाँहरूले टेक केयर गरिदिँदा भयो होइन।
हजुर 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 हो हो हो।
तर चिनी र जस्तै गुलियो चक्लेट खाँदा चाहिँ कति प्रतिशत चाहिँ त्यो जोखिमबाट बच्न सकिन्छ त? जस्तै हस्पिटल अलिक टाढा छ भने त्यहाँसम्म जानका लागि कति जति चाहिँ हामीले खान सकिन्छ, अर्थात् चिनी खाइहाल्दा तत्कालै त्यो कन्ट्रोल हुने वा कति मिनेटपछि चाहिँ त्यो लिमिटेडमा आउँछ?
राम्रो कुरा सोध्नुभयो। यस्तो छ, अब अध्ययन अनुसार हामी के भन्छौँ भने कम्तीमा पनि तपाईँले 200 ग्राम जति अथवा 2 चम्चा जति चिनी खानुपर्ने हुन्छ।
हजुर
अनि अथवा पानीमा घोलेर हुन्छ, यति खानु पऱ्यो। 5 मिनटसम्म हेर्ने, फेरि दिने, 15 मिनटसम्म तपाईँले हेर्नु सक्नुहुन्छ होइन। त्यो 5 मिनट 5 मिनटमा हेर्दै हेर्दै गुलियो खुवाउँदै 15 मिनटसम्म हेर्ने, त्यसपछि बिरामीको होस आएन, त्यो लक्षण पुरा भएन भने त तुरुन्त तपाईँले ग्लुकोज आइभी दिनै पर्ने हुन्छ, हस्पिटल कुदाएर ल्याउनु पऱ्यो। 15 मिनटको दौरानमा त हस्पिटल ल्याउनु सक्नुहुन्छ नि, धरानको मान्छेहरू छ भने।
हजुर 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 हजुर। धरान बाहिरका छन् भने अलिक समस्या।
धरानको बाहिर छन्, धरानको होइन, धरानको बाहिरको पनि त्यहाँको छेउको क्लिनिकहरू हस्पिटल त हुन्छ नि त, उहाँहरू त्यसको छेउको क्लिनिकको अस्पतालमा गइहाल्नु पऱ्यो क्या।
हजुर हजुर हजुर।
त्यो 15 मिनटभन्दा बढी कुर्नु सकिन्न हामी, हजुर कुर्नै सकिन्न।
ए भनेपछि 15 मिनटभन्दा बढी कुर्दा चाहिँ
5-5 मिनटमा चिनी खुवाइराख्नु पऱ्यो, 2-2 चम्चा, ज्यान पनि जान सक्छ, किन त्यसले मुटुमा असर गर्छ र मुटुमा हार्ट एट्याक गराउन सक्छ, त्यसपछि बिरामीको त्यहीँको त्यहीँ ज्यान पनि जान सक्छ।
ए हजुर ज्यान पनि जाने सम्भावना हुन्छ। जस्तै सुगर कम हुँदा सबैभन्दा पहिला चाहिँ मुटुमै असर गर्ने हो।
मुटुमा असर, मुटुमा अब त्यो हर्मोन निस्किन्छ हाम्रो, त्यो नराम्रो हर्मोनहरू निस्किन्छ, त्यसले असर गर्छ र मान्छेको होस पनि, दिमागमा पनि अक्सिजन कम हुन्छ होइन, ग्लुकोजहरू नपुगे एनर्जी हुँदैन, त्यो मुटु र एनर्जी दुइटामा के अरे ब्रेनमा दुइटामा हानिरहेको हुन्छ, त्यसले गर्दाखेरि बिरामीको ज्यान पनि जान सक्छ।
हजुर हजुर हजुर। ए हजुर हजुर। एकदमै राम्रो तपाईँले यसका बारेमा भन्नुभयो। कतिपयजनालाई चाहिँ हाम्रा समुदायमा हुनुभएका, हाम्रो समाजमा हुनुभएका धेरैजनाले चाहिँ त्यो यादै गर्नुहुन्न कतिजनालाई होइन।
हो हजुर
अब औषधि खाइरहेछु मलाई ठिक हुन्छ, डक्टरको साथमा गएपछि डक्टरले तपाईँलाई निको हुन्छ यो खानुहोस् भनेर दिएपछि एउटा मानिसमा एउटा विश्वास, मेन त डक्टरले भन्नुभएको छ मलाई ठिक हुन्छ भने त्यो मनस्थितिमा पनि सोचेर होला होइन।
हजुर हो हो
कतिजनालाई चाहिँ त्यो कारणले पनि बेटर हुन्छ, तर कतिजनाहरूले चाहिँ अब मलाई सुगर छ, यो लक्षणहरू यस्तो यस्तो हुन्छ भनेर पनि उहाँहरूले थाहा नपाउँदा चाहिँ होइन चिनी साथमा बोक्ने र सुगरका बिमारीहरूले लामो समयसम्म खाली पेट नबस्ने यस्ता पनि हुन्छन्।
हो हो हो
जस्तै एउटा मेन चाहिँ अब हाम्रा महिला दिदीबहिनीहरूलाई धेरैजनालाई डायबिटिज हुन्छ हरेक फ्यामिलीमा होइन, कतिजनालाई प्रेग्नेन्सीको बेला हुन्छ र त्यो कन्ट्रोल हुँदैन, पछि रहिरहन्छ।
हो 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 सही।
त्यस्तो पनि हाम्रोमा अहिलेको समयमा धेरै बढिरहेछ र त्यस्तो अवस्थामा चाहिँ कतिजना दिदीबहिनीहरूले चाहिँ अब व्रत बस्ने, पूजापाठ गर्ने गर्नुहुन्छ। यो सुगरका बिमारीले चाहिँ व्रत बस्नु कतिको उपयुक्त हुन्छ, अर्थात् खाली पेट नबसेर फलफुल फुड केही खाँदा बेटर हुन्छ कि सर, कस्तो हुन्छ यो अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, यो पनि सान्दर्भिक प्रश्न नै हो। अब दसैँ तिहार आउँदैछ, नवरात्र आउँदैछ, अब व्रतहरू लिनुहुन्छ होला होइन।
हजुर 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 हजुर
यो फास्टिङको बेलामा चाहिँ सुगरको बिरामीले चाहिँ के ध्यान दिनुपर्छ भने टाइप 1 र टाइप 2 डायबिटिजले, यसको मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, management of diabetes during Navratra and भनेर हामी इन्डियाको साथीभाइहरूसँग मिलेर के गर्नुपर्छ भने अब फास्टिङ गरेको बेलामा त सुगर कम हुन्छ नि त, इन्सुलिन लगाइरहेको भएको हुन्छ तपाईँहरूले, अब बिरामीहरूले कसरी लगाइरहेको हुन्छ, त्यो इन्सुलिनको मात्रा घटाउनु पऱ्यो क्या।
हजुर हजुर हजुर
तपाईँ अब बिहानै दिनभरि खाली पेट बस्नुहुन्छ भने तपाईँले बिहानको इन्सुलिन लाउनु भएन नि त, किनभने त्यो सुगर घट्दै जान्छ।
हजुर हजुर हजुर
त्यसपछि तपाईँले दिउँसो अब तपाईँले कतिखेर फलफुल खानुहुन्छ, अब बेलुका खानुहुन्छ भने बेलुका सुगर नाप्ने, अनि त्यही अनुसारको अब तपाईँले 10 युनिट लाउनुहुन्छ भने त्यसलाई घटाएर 4 युनिटमा झार्नु पऱ्यो बेलुकाको इन्सुलिनलाई।
ए हजुर हजुर हजुर
त्यसरी अनि तपाईँले आधा गरेर अनि सुगर नाप्ने, त्यसपछि कम छ भने त्यो इन्सुलिन नलाउने, त्यो गर्नु सकिन्छ। दबाई खाइराख्नु भएको बिरामीले चाहिँ तपाईँको बिहानको दबाई नखाने, बिहान खाली पेटमा जब फास्टिङ बस्छ बिहानको दबाई नखाने, बेलुका जब खानुहुन्छ त्यसपछि सुगर जाँच्ने, अनि बेलुकाको दबाई आधा आधा डोज गरेर खानु पऱ्यो, अथवा डक्टरको हस्पिटल जाने, उहाँ हामीलाई भेट्ने, हामी सल्लाह गर्छौँ, त हामी त्यसरी नै गरिरहेका हुन्छौँ।
ए हजुर हजुर ए हजुर, जस्तै भनेपछि फास्टिङ चाहिँ भर्सक नबस्नु सुगरका बिमारीले।
होइन, बस्दा हुन्छ, फास्टिङ नबस्ने भन्ने होइन, सुगरको बेला फास्टिङ बस्नु मिल्छ, तर दबाई मिलाउने काम चाहिँ तपाईँको डक्टरसँग सल्लाह लिएर कुन दबाई कतिखेर खाने, फास्टिङ कसरी बस्नुहुन्छ, कुन बेला दबाई हटाउने त्यो हामी भन्छौँ क्या।
ए हजुर हजुर हजुर
किन हाम्रो मुस्लिम साथीहरूले पनि लिन्छ रमजान, त्यो सबै कुराहरूको तरिका हुन्छ, त्यो मैले भनिहालेँ, त्यसरी जानुपर्ने हुन्छ।
ए हजुर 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 ए हजुर। जस्तै अब मधुमेह अर्थात् डायबिटिसका बिमारीहरूलाई चाहिँ तनाव निद्राका कारणले पनि कतिपय जोखिम हुन्छ, ती चाहिँ कस्ता कस्ता जोखिम हुन्छन्?
हजुर हजुर हजुर, हो हो हो,
जस्तै कतिजनाले चाहिँ भन्नुहुन्छ, धेरैजनाले चाहिँ हामीले सुनेकै कुरा हो होइन, हाम्रो समाजमा धेरै यस्ता अलि पाको उमेरका आमा बुवाहरूले चाहिँ म त निन्द्रै लाग्दैन, निदायो भने त मर्छु कि जस्तो, भोलि बिहान उठ्दा जीवित हुन्छु कि हुँदैन होइन, त्यस्तो फिल गर्नुहुन्छ।
हजुर।
अनि उहाँहरूले चाहिँ रातभरि त्यो डरैले पनि निन्द्रा नलाग्ने जस्तो भन्नुहुन्छ कि त्यो चाहिँ कसरी म्यानेज गर्न सकिन्छ? अर्थात् यो तनाव र निन्द्राले चाहिँ कति प्रतिशत जति चाहिँ सुगरलाई असर गर्छ अथवा बढाउने घटाउने क्रममा?
यस्तो छ, यो पनि अहिलेको धेरै प्रोग्रामहरूमा हामीले डाक्टर साहबहरूले सोधेकोदेखि सुन्दिनँ म होइन, तपाईँले तर राम्रो क्वेसन सोध्नुभयो।
हजुर हजुर हजुर
अहिले चाहिँ के छ भने तनाव र अघि मैले सुरुमा पनि भने तनाव र निन्द्रा गडबड भयो भने कर्टिसोल हर्मोन बढ्छ, त्यो हर्मोनले नै सुगर बढाउने हो होइन रगतमा।
हजुर हजुर हजुर
त्यो भएर तपाईँको तनाव भएको छ, निन्द्रा भनेको कति चाहिन्छ भने हामी साधारण मानिसलाई 6 देखि 8 घन्टा सुत्नुपर्ने हुन्छ दिनमा। 6 घन्टाभन्दा कम पनि सुत्नु भएन, 8 घन्टाभन्दा बढी पनि सुत्नु भएन। 6 घन्टा 6 देखि 8 घन्टा चाहिँ मजाले सुत्नु पऱ्यो। र तनाव त अहिले अब यो कोभिड पछि कोभिडले नै मान्छेलाई धेरै तनाव भयो होइन। अब अहिले बेरोजगारी, अब इकोनोमिक क्राइसिसले मान्छेलाई तनाव भइरहेछ, त्यो तनावले पनि हर्मोन कर्टिसोल बढाउँछ, अनि त्यसपछि सुगर बढाउँछ।
हजुर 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 हजुर
र यसलाई ठिक पार्नलाई त तपाईँले रिल्याक्सेसन गर्नुपऱ्यो, ध्यान गर्नुपऱ्यो, योगा गर्नुपऱ्यो, मेडिटेसन गर्नुपऱ्यो होइन। मोबाइलहरू धेरै नचलाउने होइन, सुत्नुभन्दा अगाडि 2 घन्टा अगाडि मोबाइल बन्द गर्ने, अथवा आनन्दको गाना भजनहरू सुनेर सुत्ने होइन।
ए हजुर हजुर
त्यसपछि तपाईँको किनभने मेलाटोनिन चाहिन्छ नि हामी निन्द्राको लागि, उज्यालो बत्ती बालेर नसुत्ने, ब्लू लाइट भनेको एकदमै घातक हो निन्द्राको लागि, मोबाइल छेउमा राखेर नसुत्ने होइन, मोबाइल पर ओछ्यानभन्दा पर राख्ने, 2 घन्टा अगाडि नै राख्ने, त्यसपछि बरु भजनको गाना सुन्ने, डिम लाइटमा अँध्यारोमा सुत्ने, अनि मेलाटोनिन हर्मोन निस्किन्छ, निन्द्रा लाग्छ।
हजुर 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 हजुर
त्यस्तोमा चाहिँ हामी अब बा आमालाई अहिले धेरै म त्यो पहिलो प्रश्न तपाईँको निन्द्रा कस्तो छ, तनाव छ कि छैन सोधिरहेको हुन्छौँ। र कहिलेकाहीँ त्यति गर्दा पनि नसुत्नु सक्ने बा आमाहरूलाई, अब कोही बिरामीहरूलाई चाहिँ हामी मेलाटोनिन पनि दिन्छौँ क्या।
ए हजुर हजुर
त्यो मेलाटोनिन भन्ने दबाई पनि छ, आउँछ, त्यो मेलाटोनिनले उहाँहरूले निन्द्रामा हेल्प गर्छ र त्यो सधैँ खाँदा पनि त्यसले जस्तो निन्द्राको दबाई जस्तो त्यसले एडिक्सन गर्दैन क्या।
ए हजुर हजुर ए हजुर हजुर हजुर
मेलाटोनिनले चाहिँ शरीरमा मेलाटोनिन प्रोभाइड गर्छ, त्यसले हामीलाई निन्द्रा गराउँछ क्या, त्यो पनि हामी दिने गरेका छौँ।
ए भनेपछि चाहिँ निन्द्रा नलागेको क्रममा चाहिँ डायबिटिज पेसेन्टले चाहिँ मेलाटोनिक भन्नुभयो यहाँले।
मेलाटोनिन हर्मोन हुन्छ, त्यो चाहिन्छ,
ए हजुर हजुर, त्यो खाएपछि चाहिँ उहाँहरूलाई बिस्तारै बिस्तारै फेरि त्यही लत लाग्ने हुन्छ या केही समयका लागि?
लत लाग्दैन, त्यो दबाई लत लाग्दैन, के समयलाई दिने हो उहाँहरूले। भर्सक त मैले भने नि लाइट डिम लाइटमा र मोबाइल हटाएर सुत निद्रा लाग्यो, त्यस्तो नलागेको बेला त्यो दिने हो, केही समयको लागि दिने हो।
हजुर।
सधैँ खाँदा पनि त्यसले केही असर गर्दैन, त्यस्तो एडिक्सन हुँदैन, लत लाग्दैन, त्यो भएर के समयको लागि दिएर कतिजनालाई सुगर कन्ट्रोल भएको पनि छ।
ए हजुर।
हजुर
जस्तै अब तपाईँलाई म एउटा अलिक गम्भीर प्रश्न सोध्न गइरहेको छु।
हजुर, ए भन्नु न, भइहाल्छ नि।
तपाईँ बीपी प्रतिष्ठानमै हुनुहुन्छ होइन, अब मेडिसिन प्रमुख भएर हेरिरहनु भएको छ मेडिसिन विभागमा पनि कहिलेकाहीँ यस्ता समस्याहरू आउने गर्छन्, काहीँ सुनिन्छ पनि होइन।
हजुर हजुर हजुर
अब कहिलेकाहीँ चाहिँ भर्ना हुने क्रममा बेडहरू अलिकति अभाव भएको, अर्थात् चाहिने स्वास्थ्यका लागि उपयुक्त कतिपय सामग्रीहरू अपुग भएको त्यस्तो सुनिन्छ, त्यसमा के छ अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर। अब यस्तो छ, अब केही कुराहरू सत्य छ, केही कुराहरू अब गलत पनि छ होइन।
हजुर हजुर
यसमा के छ भने बीबीक्यूएचएस भनेको टर्सरी केयर अस्पताल भन्छौँ हामी, सबै ठाउँबाट नहुन सक्ने रोगहरू उपचार गर्ने ठाउँ हो।
हजुर
र मेरो ओपिडीको कुरा गर्नुहुन्छ भने मेरो ओपिडीमा अब सोमबार र बिहिबार बस्छु, सोमबार र बिहिबारै 200जना बिरामी हुन्छ होइन।
हजुर हजुर
अब 200जना अब हाम्रो जुन बेडहरू हुन्छ धेरै जसो 90% फुलै हुन्छ, कहिलेकाहीँ 100% फुल हुन्छ, आइसियु पनि फुल हुन्छ। सबै यहाँ इन्डियाको पुरा पूर्वको बिरामीहरू आउँछ नि त, अनि बेड पाउनु त्यही भएर गाह्रो भएको।
हजुर हजुर हजुर।
र त्यस्तोमा के छ भने हामीले बिरामीको लक्षणहरू हेरेर कोहीलाई भर्ना गर्नुपर्ने छ भने बेडमा अभाव भयो भने हाम्रो बेड छैन भने अरूमा रिफर गर्नु सक्छौँ हामी, त्यो अरू ठाउँमा जा भन्नु सक्छौँ सिरियस बिरामीलाई।
ए हजुर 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 हजुर
सिरियस नभएको बिरामीलाई इमर्जेन्सीमा अब्जर्भेसन वार्डहरू पनि छ क्या, अब्जर्भेसनलाई 2-3 दिन पनि राखेर अनि उनीहरूलाई ठिक पारेर पनि पठाएको छ।
हजुर
2-3 दिनमा बेड खाली गर्ने, कुनै डिस्चार्ज गर्ने बिरामी छ भने उनीहरूलाई डिस्चार्ज गरेर उहाँहरूलाई भर्ना पनि गरेको छ। र कहिलेकाहीँ अब त्यस्तो के अरे हल्लाहरू आउँछ र त्यस्तो पनि साह्रो नराम्रो छैन। र उपकरणहरू भन्ने भनेको अब तपाईँहरूले के अरे विदेशीसँग तुलना गर्नुहुन्छ भने त त्यो उपकरणहरू जस्तै अब युरोप, अमेरिका, इन्डियासँग कम्पेयर गर्नुहुन्छ त नेपालभरि नै उपकरणहरू छैन, तर जति छ त्यतिले हामीले राम्ररी म्यानेज गरेका छौँ।
हजुर हजुर
दबाईहरू चाहिँ सबै लगभग पाउँछ नेपालमा, सुगरको बिरामीलाई उपचार गर्ने प्रेसरहरूलाई सबै पाउँछ।
हजुर हजुर
त्यही भएर हामीले उपचार पहिलाको भन्दा धेरै राम्रो भइरहेछ होइन नेपालमा बीपीकेएसलाई सबै ठाउँहरूमा।
हजुर।
ल्याब टेस्टहरू पनि धेरै धेरैवटा हुन्छ बीपीकेएसमा, कुनै कुनै नभएको हामी बाहिर पनि पठाएर के अरे रोग पत्ता लगाएर उपचार पनि गरिरहेको छौँ।
ए हजुर हजुर।
बाहिर भन्नाले लाल प्याथ ल्याबहरू भयो, एसआरएल भयो, इन्डिया पठाउँछौँ क्या, किनभने त्यो त बिरामीको रोग पत्ता लगाउनु पऱ्यो।
ए हजुर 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 हजुर
हर्मोनको रोगहरू धेरै नेपालमा हुँदैन, त्यस्तो पठाएर पनि रोग पत्ता लगाएर पनि हामीले उपचार गरिरहेको छौँ। त्यही भएर यो कुराहरू, त्यही भएर त बिरामी पनि बढेर आइरहेको हुन्छ। विश्वासले नभए हस्पिटलमा बिरामी किन भिड हुने।
हजुर हजुर
अर्को बिमा पनि हो, बिमाको कारणले नै बिरामीहरू बढ्नु भएको छ होइन, डक्टरको विश्वासले गर्दा पनि, सेवाहरूले सर्भिसले गर्दा पनि बिरामी बढेको छ।
हजुर
तर के छ भने यसमा अब म्यानेजमेन्ट र सरकार दुवैले चाहिँ, दुवै पक्षले चाहिँ यसलाई गम्भीर रूपमा लिएर पैसै चाहिने हो नि त यसलाई राम्रो गर्नलाई।
हजुर हजुर हजुर।
अब नेपालमै पैसाको इकोनोमिक क्राइसिस भइरहेको अभाव छ होइन, क्राइसिस भइरहेछ, स्वास्थ्यमा पनि त्यस्तै भइरहेछ, बजेटहरू कम छ, त्यो स्वास्थ्यको बजेट अलिक बढाउनु पर्यो होइन।
अभाव छ। हजुर हजुर।
त्यो गऱ्यो भने यो सबै समस्याहरू समाधान हुन्छ।
यो चाहिँ स्वास्थ्य मन्त्रीले हेरिरहनु भएको छ भने होइन, हाम्रो बीपी प्रतिष्ठान चाहिँ एसियाकै ठुलो हस्पिटल, प्रदेश एकबाट सबैतिरबाट आउनुहुन्छ, अर्थात् अझ इन्डियाबाट पनि धेरै आउने गर्नुहुन्छ होइन।
हो हजुर हजुर हो, जोगबनी यताबाट धेरै आउनुहुन्छ।
हजुर, जस्तै इन्डियाको पैसा चाहिँ यहाँ अलिकति बढी भएको कारणले पनि उहाँको 1 लाख यहाँ 1,60,000 हुँदो रहेछ।
हो हो नि, हो
त्यही भएर पनि मैले कतिपय त्यहाँनिर जाँदाखेरि यसो बुझ्दा इन्डियाबाट चाहिँ धेरैजना आउनुहुन्छ, किनभने उहाँको पैसाले यहाँ अलिक बढी थाम्ने अर्थात् एडमिट भएर बस्दा पनि हुन्छ।
हो त, हो हो हो
त्यो भएको कारणले र हाम्रो बीपी प्रतिष्ठानमा जति पनि सामग्रीहरू आवश्यक छन् त्यो चाहिँ अब स्वास्थ्य मन्त्रीले छिटै पहल गर्नुपर्यो। हाम्रो नयाँ भिसी पनि आउनु भएको छ, हाम्रो धरानकै डाक्टर विक्रान्त श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि अब बीपीलाई सुधार्नलाई आफ्नो पक्षबाट, आफ्नो क्षमताबाट, आफ्नो सर्कलबाट र उहाँले अहिलेसम्म सिकेका होइन अनुभवबाट चाहिँ केही उहाँले गर्नुहुन्छ भन्ने हामीलाई आशा पनि छ, यहाँहरूलाई पनि आशा होला पक्कै पनि।
हजुर हजुर हो, विक्रम श्रेष्ठ प्रोफेसर, धेरै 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 सरसँग धेरै आशा छ।
हजुर हजुर। त्यसै गरी अब बीपी प्रतिष्ठानमा तपाईँले अघि नै भनिसक्नुभयो, कम्तीमा पनि बिहिबार र सोमबार तपाईँको ओपिडी पर्छ, त्यहाँ चाहिँ दुईवटा तपाईँहरूको ओपिडी छ होइन?
अनि त्योभन्दा बढी पनि छ, जस्तै आइतबार आज पनि 10 देखि 1 बजेसम्म खालि मधुमेहको बिरामीको लागि हामीले ओपिडी खोलिदिएको छौँ, स्पेसल डायबिटिज क्लिनिक भन्छौँ।
हजुर हजुर हजुर।
त्यहाँ कम बिरामी हेर्छौँ तर डिटेलमा हेर्छौँ।
ए हजुर हजुर।
अनि बुधबार चाहिँ हामी गर्भवती महिलाको लागि हर्मोन रोग त्यो पनि खोलेको छौँ, महिलाको लागि छुट्टै डायबिटिज हर्मोन जुनै पनि हर्मोन रोग लागेको गर्भवती महिला सुगरदेखि थाइरोइड जे पनि हुनसक्छ।
ए हजुर हजुर। बुधबारको लागि तपाईँहरूले गर्भवती महिलालाई छुट्टै लागि छुट्याउनु भएको छ। हजुर
सो आइतबार र बुधबार त्यो हुन्छ। सोमबार र बिहिबार चाहिँ सबै हर्मोन्स, डायबिटिज, थाइरोइड सबै बिरामीलाई हामी हेर्छौँ।
जस्तै डाक्टर साहब, अहिले हजुरले प्रेग्नेन्सी अर्थात् गर्भवती महिलाको कुरा गर्नुभयो, मैले यहीँबाट एउटा प्रश्न चुज गरेँ।
हो हो हजुर हजुर
जस्तै गर्भवती महिलाहरूले चाहिँ के के कारणले डायबिटिज हुने जोखिम हुन्छ या गर्भवती अवस्थामा हार्मोन गडबडीका कारणले हुन सक्ने होला, यसमा चाहिँ कति प्रतिशत जति चाहिँ हाम्रो नेपालमा अर्थात् बीपीमा आउने कति प्रतिशत जति चाहिँ गर्भवती महिलाहरू डायबिटिज पेसेन्ट हुनुहुन्छ?
ए त्यो त हाम्रो धेरै धेरै हुन्छ। हामीलाई यो गर्भवती महिलाहरू हेर्ने डाक्टर साहबहरूको अफिस गाइनेको डाक्टर साहबहरू धेरै पठाउनुहुन्छ।
हजुर
अब के छ भने गर्भवती महिलाहरूको मोटोपना छ होइन, पहिला गर्भवती हुँदाखेरि उहाँहरूको नै सुगर थियो भने उहाँहरूलाई त डायबिटिज भइहाल्छ। उहाँहरूको बाबुआमालाई सुगर छ, गर्भवती महिलाहरूको प्रेसर छ भने त्यहाँ हर्मोनकै गडबडीले नै हुने हो होइन। त्यहाँ अब के अरे इन्सुलिन रेजिस्टेन्ट भन्छौँ हामी, त्यसले गर्दा हुने हो सुगर।
हजुर हजुर हजुर।
प्रतिशत भन्नुहुन्छ त्यो त बढिरहेछ, त्यो 10% जति महिलाहरूलाई गर्भवती महिलाहरूलाई सुगर भइरहेको हुन्छ। जस्तै 10जना सुगरको बिरामी छ भने त्यसमा तपाईँको 3-4 जना त गर्भवती महिलाहरू सुगर भएर आइरहेको हुनसक्छ, भइरहेको हुनसक्छ है।
ए हजुर हजुर
त्यही भएर यसरी यसको के अरे रोगीहरू पनि धेरै बढिरहेछ। त्यही भएर उहाँहरूको लागि स्पेसल क्लिनिक खोल्नुको कारण पनि त्यो हो। र गर्भवती महिलालाई डायबिटिज छ भने उहाँहरूलाई सुगरको रोग पत्ता लगाउने के अरे मात्राहरू पनि अलिकति डिफ्रेन्ट तरिकाले हामीले गरिरहेका हुन्छौँ र उहाँहरूको कन्ट्रोल गर्ने पनि डिफ्रेन्ट तरिकाले गरिरहेका हुन्छौँ क्या। किन उहाँहरूलाई अलिक स्ट्रिक्ट कन्ट्रोल चाहिन्छ है, नभए त्यो गरेन भने उहाँहरू दुईजना जिन्दगी छ नि त, उहाँ आफै पनि भयो गर्भवती र बच्चा पनि पेटमा छ होइन, नयाँ आउने बच्चा।
हजुर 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 हजुर। नयाँ आउने बच्चाहरूलाई पनि।
त्यही भएर उहाँहरूलाई सुगर कन्ट्रोल राख्नु भएन भने चाहिँ आमाहरूलाई सुगर बढेर त्यसको दुष्परिणाम हुन सकिहाल्छ। आँखा, मुटु, मृगौला हान्ने, नसाहरू हान्ने, बच्चालाई पनि असर गर्छ, दुइटा आमा र बच्चालाई पनि असर गर्छ।
हजुर हजुर। बच्चाहरूलाई असर गर्नु।
बच्चालाई तपाईँको मोटो बच्चा जन्मिन सक्छ कन्ट्रोल भएन र उसको यहाँको सोल्जर डिसोसिया भन्छ होइन, त्यो अब त्यो हुनसक्छ।
हजुर हजुर
सुगर बच्चाको हाइपोग्लाइसिमिया भएर आउँछ, सुगरै जन्मिँदा कम भएर बच्चाको ज्यान जान सक्छ।
हजुर हजुर।
त्यही भएर गर्भवती महिलालाई चाहिँ विशेष ध्यान गरेर हामीले सुगरको कन्ट्रोल गर्नुपर्ने हुन्छ दुईजनाको लाइफ बचाउनलाई।
ए हजुर, एकदमै यो डायबिटिज पेसेन्ट भएका महिलाहरूले बच्चा जन्माउँदा चाहिँ एकदमै ध्यान दिनुपर्ने भयो।
हजुर हजुर,
जस्तै अब गर्भवती महिलाहरूले अब कति त वंशानुगतबाट आउनु भएको हुन्छ, कसैलाई त एउटा बच्चा भएपछि पछि हुन्छ, त्यो त एउटा बच्चा भइसकेपछि कतिजनाले त अब बच्चा बनाउनुहुन्न, तर जो चाहिँ टिनेजै हुनुहुन्छ 27 28 इभन त्यो उमेरको हुनुहुन्छ र उहाँहरूलाई चाहिँ डायबिटिज देखियो तर उहाँहरूको अब पछि बेबी बनाउने प्लान छ भने चाहिँ त्यसमा कसरी म्यानेजमेन्ट गर्न सकिन्छ?
हो हो, हजुर।
अर्थात् डायबिटिज हुँदाहुँदै पाउनु जोखिम त अघि यहाँले भनि नै सक्नुभयो, तर पनि त्यसमा कति प्रतिशत जति जोखिम हुन्छ, अर्थात् गर्भवती महिलाबाट जन्मिएका बच्चाहरूलाई कति प्रतिशतमा चाहिँ त्यो डायबिटिज देखिन्छ अर्थात् नदेखिने पनि हुन्छ, के छ यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यस्तो छ, अब गर्भवती महिलाबाट जन्मेको बच्चालाई डायबिटिजै हुन्छ भने त्यो ग्यारेन्टी हुँदैन होइन। जस्तै अब तपाईँ यस्तो छ त, जस्तै तपाईँहरूले अब मेरो बाबुआमा दुईजना सुगर हुन्छ होइन, अब मलाई सुगर हुने चान्स हुन्छ।
हजुर, सम्भावनामा चाहिँ हजुरहरूले राख्नुभयो। हजुर हजुर।
त्यही भएर के छ भने गर्भवती महिलाहरूलाई पनि सुगर छ, उसको उहाँको श्रीमानलाई पनि सुगर छ भने त्यो बच्चालाई सुगर जन्मेपछि सुगर हुन्छ भन्ने होइन क्या, उहाँको पछि जिन्दगीमा कुनै बेलामा पनि सुगर हुन्छ जसलाई पनि।
ए हजुर
अब बुवालाई मात्र सुगर छ, डायबिटिज छ भने तपाईँलाई सुगर हुने चान्स 10% 20% 10% हुन्छ भने बाबुआमा दुईजनालाई सुगर छ भने तपाईँलाई सुगर हुने चान्स 30-40% बढ्छ क्या,
हजुर। ए भनेपछि अलिकति बढी बुवा आमालाई नै छ भने चाहिँ 40% जति जोखिम।
बढी हुन्छ। हो हो बढ्छ। तर त्यसको लागि चाहिँ के गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, तनाव लिनु भएन, सुत्नु पर्यो, मोटाउनु भएन होइन, प्रेसर बढ्नु दिनु भएन।
हजुर
पिसिओएस भने गर्भवती महिलाभन्दा अगाडि महिला, यङ महिलाहरूलाई पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्छ नि, अन्डाकोषमा पानीको फोकार जम्ने, त्यो रोगले पनि सुगर हुन्छ।
हजुर हजुर।
त्यो भयो भने त्यो पनि जोखिम हुन्छ होइन।
ए हजुर हजुर।
यो धेरै कारणहरू छ, यसले गर्दाखेरि चाहिँ सुगर हुने हो। जन्मिने बित्तिकै बाबुआमालाई सुगर छ भन्दैमा उसलाई पछि सुगरै हुन्छ भन्ने छैन, तर जोखिम हुन्छ, जोखिम ज्यादा हुन्छ र त्यसबाट सुगर हुने नदिनुको लागि त्यसबाट आफूले आफ्नो जीवनशैलीलाई परिवर्तन, खानपिनमा परिवर्तन गरेर ब्यालेन्स डाइट खाएर आफूलाई चाहिँ बचाउनु पर्ने हुन्छ।
हुन्छ नै भन्ने पनि छैन, तर जोखिम ज्यादा। हजुर। जस्तै सुगरका बिमारीले चाहिँ विशेष गरी कस्ता किसिमका खानेकुरामा चाहिँ अलिक बढी बार्नुपर्ने अर्थात् नखाँदाखेरि चाहिँ अलिकति राम्रो हुने, अर्थात् कस्तो किसिमको खानेकुराहरू चाहिँ सुगरका बिमारीले खाँदाखेरि चाहिँ अलिकति सुगरलाई कन्ट्रोल गर्ने त्यस्तो हुन्छ डाक्टर साहब?
हजुर, यो चाहिँ अब दिनहुँ ओपिडीमा मलाई बिरामीले सोध्ने प्रश्न नै हो, जसले पनि 20 वर्ष पुरानो डायबिटिज होस् कि नयाँ बिरामी होस्, सुगर मात्रै पनि थाइरोइडमा पनि सोधिरहनुहुन्छ होइन।
हजुर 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 हजुर
अब यसको धेरै भ्रमहरू छ क्या। हामी युट्युब, फेसबुक, टिकटकमा डाक्टर साहबहरूले पनि भन्नुहुन्छ, त्यो पनि सुन्नुहुन्छ। अनि हामीलाई देखाउन आउँदा पनि सुन्नुहुन्छ, कन्फ्युज हुन्छ बिरामीहरू यसमा है, मलाई कन्फ्युज भयो जस्तो लाग्यो।
ए हजुर हजुर हजुर
हामीले के याद राख्नुपर्छ भने ब्यालेन्स डाइट खाने हो क्या। ब्यालेन्स डाइट भनेको मतलब तपाईँले खाना जुन आफ्नो प्लेट हुन्छ त्यसलाई ध्यान दिनु पऱ्यो क्या।
हजुर
खाना खाने प्लेट चाहिँ अब यत्रो ठुलो नाङ्लो पनि हुनु भएन, 9 इन्चीको प्लेट हुनु पऱ्यो होइन।
हजुर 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 हजुर।
9 इन्चीको प्लेटमा त्यसलाई 4 भाग गर्नु पऱ्यो। 4 भागमा चाहिँ तपाईँ त्यो जुन 4 भाग 1/4 हुन्छ, 1/4, त्यसलाई चाहिँ त्यति मात्रै भात खानु पऱ्यो है।
ए हजुर
सक्नुहुन्छ भने आधा आधा भाग चाहिँ पुरै तरकारी सागसब्जी गाजर मुला खानु पऱ्यो।
हजुर
तरकारी सागसब्जी गाजर मुला खाएर अगाउने पहिला होइन, त्यसपछि थोरै भात खाने।
हजुर हजुर
र अब अर्को भाग हुन्छ दाल, दाल खाने अथवा दाल खाएको दिन मासु नखाने, मासु खाएको दिन दाल नखाने होइन, त्यस्तो गर्नु पऱ्यो।
हजुर।
त्यसरी सम्झाइरहेको हुन्छ बिरामीलाई। र पानी पनि खानु पऱ्यो, आफूलाई डिहाइड्रेसन हुनु पर्ने।
ए हजुर
पानी तपाईँको 8 ग्लास जति पानी खानु पऱ्यो है, त्यो त दिनमा।
दिनमा।
तर सुगरको बिरामी, किडनीको बिरामी छ भने चाहिँ घटाउनु पर्छ फेरि, उसले 1 लिटरभन्दा बढी खानु भएन, 4 ग्लास 2 ग्लास 3 ग्लास मात्रै खानु पऱ्यो।
हजुर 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 हजुर
अनि उहाँहरूले फलफुल खानु सक्नुहुन्छ, त्यो पनि सोध्नुहुन्छ फलफुल कति खाने भनेर।
हजुर हजुर
अब आँपहरू सिजनमा आँप नखाने भन्ने होइन, होइन, अङ्गुर नखाने भन्ने होइन, तर आँप 4-5वटा होइन, अङ्गुर 4-5 झुप्पा खाने होइन क्या, थोरै खाने।
हजुर हजुर हजुर। थोरै थोरै लिमिटेड।
दिनभरिमा एउटा आँप खाने होइन, दिनभरिमा 4-5वटा चाना अङ्गुर खाने होइन, त्यसपछि दहीहरू गुलियो नभएको दही खाने, चिया पनि 1 र 2 कप खाने दिनभरि 4-5 कप।
हजुर हजुर।
अहिले मिटिङ हुन्छ, भेला हुन्छ, सुगर हालेको चिया खानु भएन होइन, सुगर फ्री पनि खानु भएन।
खाना छ। हजुर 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 हजुर
खास सुगर फ्री भन्छ, त्यसमा केमिकल हुन्छ क्या, केमिकल र त्यहाँ सुगर फ्री बिस्कुटहरूमा पनि फ्याट्सहरू हुन्छ क्या त्यहाँ, त्यसले पनि सुगर, फ्याट्सले पनि सुगर बढाउँछ।
हजुर हजुर। केमिकल के न के असर हुन्छ। हजुर हजुर।
र यति कुराहरू हामीले ध्यान दिनु पऱ्यो क्या हामी बिरामीहरूले। र यति पनि बुझ्नु भएन भने चाहिँ म हातबाट देखाउन चाहन्छु, हामी जमाइकन ह्यान्ड जाइब टेक्निक भन्छौँ क्या।
ए हजुर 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 हजुर
जस्तै यति यो सबै हो, सबै यति पुरै हातको मात्रा चाहिँ हामीले तरकारी सागसब्जी गाजर मुला खानु पऱ्यो है।
हजुर हजुर हजुर
यति मात्रा मात्रै तपाईँले मासु खानु पऱ्यो हत्केलाको, यो हातको पनि यति मात्रै मासु खानु पऱ्यो, यति एक मुठी मात्रै भात खानु पऱ्यो।
हजुर। आधी, त्यसको आधी भाग। ए हजुर हजुर हजुर
भात पनि चाहिन्छ हामीलाई ब्रेन चलाउनलाई।
हजुर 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 हजुर
अनि यो एक औँला देखाएँ नि, यो एक औँला भएको माथिको भाग मात्रै तपाईँले तेल खानु पऱ्यो, तेल।
हजुर। ए हजुर हजुर हजुर।
अनि यति याद राख्नुभयो भने तपाईँलाई धेरै हुन्छ है,
भनेपछि त्यो चिल्लो पदार्थले पनि अलिकति डायबिटिजलाई असर गर्छ होइन त?
गर्छ। किनभने चिल्लो पदार्थ खायो भने शरीरमा फ्याट बढ्छ, कोलेस्ट्रोल बढ्छ, अनि त्यसले हार्ट एट्याक हुन्छ नि त।
हजुर हजुर। त्यो कुराहरू चाहिँ हामीले बारेमा अर्थात् खानपिनमा आफ्नो खानामा अलिकति डाक्टर साहबले भने जस्तै चिल्लो पदार्थ कम गर्नुभयो, खानाको ब्यालेन्स मिलाउनु भयो, तरकारी दाल चाहिँ अलिक बढी मात्रामा खानुभयो भने यहाँहरू यदि डायबिटिज पेसेन्ट मधुमेह हुनुहुन्छ र हाम्रो बिटिभी नेपालबाट आएको यो जनस्वास्थ्य कार्यक्रम हेर्नुहुँदैछ भने हाम्रो डाक्टर साहबलाई तपाईँले बिपीमा गएर लाइन बसेर ओपिटी कार्ड काटेर टोकन लिएर दिनभरि बसेर देखाउनु हुन्छ, तर अलिकति उहाँकै कार्यक्रमबाट तपाईँहरूलाई सजेस्ट गराउनु हुँदैछ होइन। यहीँबाट पनि हेरेर तपाईँहरू लामो समयदेखि चाहिँ यदि डायबिटिज हुनुहुन्छ भने खानेकुरा कसरी म्यानेज गर्ने, कुन कुन अवस्थामा कस्तो हुन्छ र डायबिटिजले के के कारणमा कस्तो असर पार्छ भन्ने कुरा आज हामी प्रत्यक्ष यहाँसँग कुराकानी गर्दैछौँ। र तपाईँले डाक्टर रबिन मास्के सरको ओपिटीमा यदि जानुहुन्छ, उहाँको पेसेन्टहरू हुनुहुन्छ भने तपाईँले यसै कार्यक्रम मार्फत पनि केही लिन सिक्न सक्नुहुन्छ।
हजुर हजुर,
र त्यसै गरी डायबिटिज पेसेन्टलाई चाहिँ पानी उपयुक्त मात्रामा खानुपर्छ। अघि हजुरले भन्नुभयो दिनमा 8 ग्लाससम्म पानी खानुपर्छ, तर कतिपयजनाले खानुहुन्न। जस्तै पिसाब एकदमै आइरहेको हुन्छ नि त, त्यो कारण चाहिँ के कारणले चाहिँ सुगरका बिमारीलाई बढी मात्रामा पिसाब आइरहनुको कारण चाहिँ मुख्य कारण चाहिँ के हो? तर कतिजनाले चाहिँ पानी पनि पिउनुहुन्न, कमै पिउनुहुन्छ, तर पनि पिसाब चाहिँ बारम्बार आइरहने समस्या हुन्छ नि त। यो डायबिटिजले निम्त्याएको रोग हो या सुगरकै कुनै सिम्टम या सुगरले नै हुने कारणमा पर्छ?
ठुलो प्रश्न सोध्नुभयो होइन, धेरैले सोधिरह्यो होइन।
यो पनि नौलो प्रश्न सोध्नुभयो होइन, धेरैले सोधिरहेको होइन।
एउटा त लक्षणै हो, बढी
एउटा त
हजुर
पिसाब बढिराख्ने सुगरको लक्षण हो।
लक्षण हो, बढी पिसाब बढिराख्ने सुगरको लक्षण हो।
अर्को चाहिँ सुगर कन्ट्रोल नभएको लक्षण हो, बढी पिसाब आइराख्नु।
अर्को चाहिँ सुगर कन्ट्रोल नभएको लक्षण हो, बढी पिसाब आइराख्ने।
अनि अर्को चाहिँ तपाईँको सुगरको बिरामीमा अर्को चाहिँ पिसाबको इन्फेक्सन, युरिन ट्र्याक इन्फेक्सन भन्छौँ, पिसाबको मूत्र नलीमा अथवा पिसाबको ब्ल्याडर भन्छौँ त्यो थैलीमा इन्फेक्सन, किडनीमा इन्फेक्सन भयो भने बारम्बार पिसाब आइरहन्छ, ज्वरो आउने, कामले ज्वरोहरू आउँछ, त्यो
अनि अर्को चाहिँ तपाईँको सुगरको बिरामीमा अर्को युरिन ट्र्याक इन्फेक्सन भन्छौँ, पिसाबको मूत्र नलीमा अथवा पिसाबको ब्ल्याडर भन्छौँ त्यो थैलीमा इन्फेक्सन, किडनीमा इन्फेक्सन भयो भने बारम्बार पिसाब आइरहन्छ, ज्वरो आउने, कामले
हजुर हजुर
सबै लक्षणहरू हो।
ज्वरोहरू आउँछ, त्यो सबै लक्षणहरू हो।
र पिसाब त्यो कारणहरू लाग्ने हुन्छ डायबिटिजको बिरामीहरूमा धेरै धेरै लाग्ने, यही तिनवटा मुख्य कारणहरू हो।
र पिसाब के कारणहरूले लाग्ने हुन्छ डायबिटिसको बिरामीहरूमा धेरै धेरै लाग्ने, यही तिनवटा मुख्य कारणहरू हो।
र पानी नखाए पनि आउने कारण पनि त्यही नै हो।
र पानी नखाए पनि आउने कारण पनि त्यही नै हो।
र कहिलेकाहीँ हामी कुनै कुनै दबाईहरू, डायबिटिजको बिरामीमा प्रेसर छ होइन, प्रेसरको बिरामीले अब थायजाइड डायबिटिक्स भन्ने दबाई खाइरहेको हुन्छ, त्यसले पनि पिसाबहरू गराइरहेको हुन्छ, कहिलेकाहीँ दबाईको कारणले पनि भइरहेको हुन्छ होइन,
र कहिलेकाहीँ हामी कुनै कुनै दबाईहरू डायबिटिसको बिरामीमा प्रेसर छ होइन, प्रेसरको बिरामीले अब थायराइड डायबिटिक्स भन्ने दबाई खाइरहेको हुन्छ, त्यसले पनि पिसाबहरू गराइरहेको हुन्छ, कहिलेकाहीँ दबाईको कारणले
हजुर हजुर।
छिनछिनमा, त्यो पनि कारण एउटा हो।
भइरहेको हुन्छ।
जस्तै डायबिटिज र अहिले त धेरै मात्रामा प्रेसर र सुगर त अनिवार्य प्रत्येक घरमा हुने गर्छ होइन, तर यो प्रेसर सुगर सँगै भएका मान्छेलाई कति जोखिम हुन सक्छ र यो डायबिटिजको दबाई खाइरहेकालाई चाहिँ प्रेसरको दबाई कसरी म्यानेजमेन्ट गर्ने, अर्थात् प्रेसरको दबाई कसरी खाने, कतिको यो दुइटै रोग हुँदा चाहिँ म्यानेजमेन्ट गर्न कतिको सहज हुन्छ, अर्थात् के के कुराहरूमा चाहिँ अलिकति मुख्य ध्यान दिँदा चाहिँ बेटर हुन्छ?
हो हजुर हजुर। यो पनि एकदम राम्रो प्रश्न सोध्नुभयो।
हजुर।
अब सुगरको बिरामी मात्रै भएको छ र उसमा यो प्रेसर पनि थप्यो भने त्यसलाई हामी डबल बर्डन भन्छौँ।
ए हजुर हजुर।
भनेपछि त्यो भनेको मतलब उहाँहरूलाई चाहिँ हार्ट एट्याक हुने, मुटुको कुनै पनि रोग हुने 2 गुणा बढी चान्स हुन्छ क्या। त्यही भएर त्यसलाई एकदमै कन्ट्रोल राख्नु जरुरी छ।
ए हजुर।
त्यो हार्ट एट्याक मात्रै होइन, डायबिटिजको बिरामीमा तपाईँको 8-9 गुणा चाहिँ हार्ट फेलियर पनि हुन्छ। हार्ट एट्याक त 2 गुणा भयो, हार्ट फेलियर त 8-9 गुणै हुन्छ। त्यही भएर उहाँहरूको प्रेसर हामीले टार्गेट राखेको हुन्छौँ क्या, सुगरको बिरामीको प्रेसर चाहिँ कति राख्ने भनेर।
ए हजुर
हामीले सुगरको बिरामीको प्रेसर चाहिँ 130/80 भन्दा कमै राख्नुपर्ने हुन्छ है, माथिको 130 तलको 80 भन्दा।
हजुर हजुर हजुर
र उहाँहरूलाई अब कुनै मुटुको बिरामी छ, किडनी खराब छ भने चाहिँ उहाँहरूकोमा अझै कम राख्नुपर्ने हुन्छ, 125/75 भन्दा कमै राख्नुपर्ने हुन्छ।
हजुर
तर 90/60 भन्दा तल झर्नु भएन, अथवा 100/60 भन्दा तल झर्नु भएन। 100/60देखि लिएर तपाईँको 130देखि 80सम्मको चाहिँ प्रेसर हुनैपर्छ डायबिटिजको बिरामीमा। त्यो दबाई हामी दिएर हुन्छ कि उहाँहरूलाई खानपिनमा ध्यान दिएर हुन्छ कि एक्सर्साइज गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो ल्याउनै पर्ने हुन्छ।
हजुर हजुर। ए त्यसै गरी भनेपछि चाहिँ यो प्रेसर र सुगर भयो भने चाहिँ त्यसरी तपाईँले भने जसरी गर्दाखेरि चाहिँ केही हदसम्म म्यानेजमेन्ट हुन्छ होइन।
हो हजुर,
जस्तै प्रेसरले चाहिँ धेरैजनालाई प्यारालाइसिस भएको हुन्छ होइन, धेरैजनाले चाहिँ अहिलेको यो अवस्थामा चाहिँ सुगरले भन्दा पनि प्रेसरले चाहिँ प्यारालाइसिस बढी बनाउने र किडनीमा बढी असर गर्ने र सानै एजका 27-28 वर्ष उमेरका युवाहरूमा पनि यो अहिले चाहिँ किडनीको जोखिम निकै बढिरहेको छ।
हो नि, हो नि।
खास चाहिँ यो के कारणले चाहिँ त्यो युवा माझहरूमा जस्तै अब अलि पाको एजको भन्दा पनि अलि टिनेज भनौँ न 27, 28, 30, 35 वर्ष एज क्याटेगोरीका बिमारीहरूलाई चाहिँ अहिले धेरै मात्रामा किडनीको समस्या देखिएको छ, यो चाहिँ के कारणले डाक्टर साहब?
अब तपाईँले किडनी मात्रै सोध्नुभयो, तर के छ भने सुगर र म किडनीको मात्रै एन्सर पनि भन्छु, सुगरसँग पनि भन्छु।
हजुर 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 हजुर
अब हाम्रो धेरै भाइ बहिनीहरू, दाइ भाइहरू जुन विदेश जानुहुन्छ र यहीँ हुनुहुन्छ, उहाँहरूको के हुन्छ भने त्यो स्ट्रेस तनाव भयो एउटा होइन, रातभर काम गर्नुहुन्छ, दिनभर काम गर्नुहुन्छ, पानी खानुहुन्न, डिहाइड्रेसनमा हुन्छ।
हजुर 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 हजुर
8 ग्लास पानी खाने डिहाइड्रेसन भयो भने त्यसले तपाईँको प्रेसर कम गर्छ, हाइपोटेन्सन हुन्छ, त्यसले किडनीमा असर पार्छ, एउटा त्यो भयो।
हजुर।
अब अर्को भयो तपाईँको उहाँहरू रक्सी चुरोट अहिले धेरै खान थालेको छ मान्छे, रक्सी चुरोट खानेलाई किडनी ड्यामेज हुन्छ है, त्यो डायबिटिज भए पनि नभए पनि।
रक्सी चुरोटको पनि जोखिम बढी हुँदा। हजुर
अनि अब कुनै पनि ड्रग्सहरू खायो होइन, अब मेरियोनाहरू, अब गाँजाहरू खानेहरूलाई पनि त्यस्तोलाई पनि हुन्छ है।
हजुर हजुर।
त्यसपछि यो धेरै कारण, यिनीहरू मुख्य कारणहरू भयो। र अहिले हाम्रो के छ भने सुगरको बिरामीलाई त त्यसको झन् 8-9 गुणा धेरै चान्स हुन्छ किडनी बिगार्ने, प्यारालाइसिस हुने होइन।
चान्सेस बढी देखियो। हजुर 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 हजुर
प्यारालाइसिस हुनुको कारण पनि त्यो चुरोट, तपाईँको प्रेसर हाई, अब रक्सी खाने, त्यसपछि तनावमा बस्ने, नसुत्ने होइन, ड्रग्सहरू खाने होइन, यो सबै कारणले यङ यङ मान्छेहरूमा कोलेस्ट्रोल बढ्यो नि त।
हजुर
कोलेस्ट्रोल बढेपछि सबै खाएपछि चिल्लो चुरोट रक्सीसँग चिल्लो खाने पनि खानुहुन्छ, कोलेस्ट्रोल बढ्यो, प्रेसर बढ्यो होइन, त्यसले गर्दा प्यारालाइसिस पनि भयो, तनाव पनि भयो।
हजुर हजुर हजुर
त्यो त सुगर नभएको बिरामीलाई भने त सुगर भयो भने यो त 2-3 गुणा, 4-5 गुणाले झन् जोखिम हुन्छ क्या, जोखिम हुन्छ सुगर भएको र सुगर नभएको यङ्स्टरहरूमा।
बढी जोखिम देखियो। हजुर।
त्यही भएर सबैलाई हाम्रो जुन अहिले यङ्स्टरहरू हुन्छ उहाँहरूले यो सबै कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
ए भनेपछि जति पनि युवा माझमा अहिले यो किडनीको प्रब्लम देखिरहेछ, डायबिटिज र प्रेसरले मात्रै नभएर डायबिटिज र प्रेसर नभएका युवा पुस्ताहरूमा पनि यो किडनीको जोखिम देखिनु अर्थात् मृगौला फेल बढी मात्रामा हुनु चाहिँ अब तपाईँको लागु औषध भयो होइन, ड्रिङ्क्सहरू भयो र अनिन्द्रा, जो चाहिँ विदेश गएका म्याक्सिमम त तपाईँकोमा म्याक्सिमम आउने बिमारीहरू बाहिरबाट फर्किनु भएको नि हामीले मेडिसिन विभागमा भर्ना भएको देख्छौँ होइन, किनभने उहाँहरूलाई यो आर्थिक अभावले गर्दा वैदेशिक रोजगारीमा जानुपर्ने छ, त्यहाँमाथि परिवारको तनाव होइन।
हो हो नि, हो नि, हो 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 हो
अब बाहिर देश हाम्रो नेपाल जस्तो हुँदैन, यहाँ त एक दिन म सन्चो छैन भने पनि आउँदिनँ सर भन्न मिल्यो, तर त्यहाँ त मिल्दैन। त्यो भएका कारणले पनि अलिकति युवा पुस्ताहरूमा चाहिँ यो सुगर प्रेसर नभएका युवाहरूमा, युवा उमेरका जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो मृगौलाको समस्या बढी देखिएको छ। यसका लागि चाहिँ तपाईहरूले चाहिँ अलिकति खानपिन, बढी मात्रामा पानी पिउने, एक्सर्साइज गर्ने र यस्ता एक्सर्साइजका गतिविधिहरू गर्नुभयो भने चाहिँ केही हदसम्म कम हुने सम्भावना छ।
हुँदै हुँदैन, पानी खायो, एक्सर्साइज गर्यो, फेरि त्यहाँ युवा पुस्ताहरू के गर्नुहुन्छ भने खाडी मुलुकमा गर्मी ठाउँमा काम गर्नुहुन्छ, पानी नखाइकन, डिहाइड्रेसनले पनि किडनी बिगाऱ्यो नि त होइन।
हजुर। ए हजुर हजुर हजुर। मेन चाहिँ पानी पनि इम्पोर्टेन्ट, जति मात्रामा पानी पियो त्यो।
चाहियो नि 8 ग्लास पानी खानै परेन। अनि किडनीलाई राम्रो जोगाउनु भने पानी त फिल्टर गर्नु पऱ्यो।
हजुर हजुर हजुर
किडनी छैन भने त तपाईँको किडनी मात्रै होइन, पानी खायो भने तपाईँको छाला पनि राम्रो हुन्छ, एनर्जी पनि आउँछ होइन, तपाईँ कम खानुहुन्छ भातहरू पनि, मोटो पनि हुँदैन होइन, धेरै कुराहरू छ नि त।
हजुर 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 हजुर। जस्तै अहिले तपाईँले यहाँ ठ्याक्कै मलाई भनिरहँदाखेरि छालाको कुरा गर्नुभयो, मैले यसै विषयमा एउटा प्रश्न गरिहालेँ।
हो हो हजुर हजुर
जस्तै डायबिटिजका बिमारीहरूलाई बढी मात्रामा चाहिँ छाला, खुट्टा, हड्डीमा अलिक जोखिम हुन्छ भन्छन्। हामीले कतिपयजनाको चाहिँ देखेका छौँ कि कुनै पनि व्यक्तिलाई खुट्टामा सानो कुनै काँडाले अथवा केहीले घोचेको थियो, उहाँहरू चाहिँ लामो समय अब यता ओपिडीमा आउनु भएन, पछि चाहिँ उहाँहरूको चाहिँ एकदमै त्यो भित्र इन्फेक्सन भएर खुट्टा काट्नुपर्ने अवस्था, कतिपयको चाहिँ अलि धेरै नै जोखिम भएको देखिन्छ।
हो हो हो
यो चाहिँ के कारणले हुन्छ र कसरी चाहिँ योबाट बच्न सकिन्छ डाक्टर साहब?
यो पनि नौलो प्रश्न सोध्नुभयो, धेरैले सोधिराखेको हुँदैन हामी टिभी प्रोग्राम जहाँ रेडियोहरूमा।
हजुर हजुर हजुर
के छ भने डायबिटिजले डायबिटिजले टाउकोदेखि खुट्टासम्म असर पार्ने हो क्या। अहिले मैले भनेको त आँखा, मुटु, मृगौला भनेको त यो अलिकति मान्छेहरूले डाक्टर साहब मेरो मृगौला ठिक छ, मुटु ठिक छ भनेर सोध्नुहुन्छ, किन त्यसले ज्यान जान्छ भनेर।
हजुर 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 हजुर
तर कसैले पनि सोध्दैन मेरो छाला ठिक छ, नसा ठिक छ भनेर।
हजुर
तर सुगरले जे पनि अङ्गहरू असर पार्छ। तपाईँले अब दुईवटा मात्रै प्रश्न सोध्नु भएको हुनाले छालामा के हुन्छ र खुट्टामा के हुन्छ भनेर, त्यही भएर खुट्टाको नसामा त डायबिटिजको बिरामीले एकदमै असर पार्छ।
हजुर।
त्यसको कसरी पत्ता लगाउने भने हामीले सबै डायबिटिजको बिरामीलाई वर्ष वर्षमा आफ्नो खुट्टा जाँचाइराखेको हुन्छौँ, तर प्रत्येक बिरामीको हामी मोजा खोलेर खुट्टा हेर्नै पर्छ। कति भिडभाडमा हामी हेर्नु भ्याएको हुन्न होइन।
ए हजुर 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 हजुर
त मोजा खोलेर खुट्टा हेर्दा के हेर्नु पऱ्यो भने पाइतालाहरूमा कुनै घाउहरू छ कि होइन, बिरामीलाई ऐना, आफ्नै ऐनाले पनि खुट्टा हेर्नु पऱ्यो, त्यहाँ केही घाउहरू आएको छ कि, अनि तपाईँहरू हिँड्दाखेरि चप्पल फुस्किन्छ कि, हात खुट्टा झमझम हुन्छ कि, त्यो लक्षणहरू भनेको नसामा असर पऱ्यो होइन।
हजुर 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 हजुर
त्यो हुँदा के हुन्छ भने तपाईँ कोठामा हिँड्नुहुन्छ, त्यहाँ काँटीले घोचेको पनि थाहा हुँदैन, उहाँहरूलाई त्यो खुट्टाको नसामा छोएकै थाहा हुँदैन क्या त्यस्तो भएको बेला।
हजुर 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 हजुर
त्यस्तो बेलामा चाहिँ घाउ हुन्छ। अनि न छोएको नथाहा पाएपछि हिँडेपछि त त्यहाँ केले घोच्छ नि, घाउ भयो नि त। अनि त्यो घाउ पाक्दै पाक्दै गएर उयो के अरे इन्फेक्सन हुन्छ।
हजुर।
अनि अब डायबिटिजको बिरामीले चुरोट बढी खानुहुन्छ, उहाँहरूलाई चाहिँ के हुन्छ पेरिफेरल भ्यास्कुलर डिजिज हुन्छ।
इन्फेक्सन हुन्छ। हजुर
जस्तै हार्ट एट्याक भनेको मा मुटुको नसामा बोसोहरू जम्छ नि, त्यस्तो लेग एट्याक भन्छ क्या, खुट्टामा पनि नसा हुन्छ, त्यसमा पनि बोसोहरू जम्छ, अनि उहाँहरूको खुट्टा कालो हुन्छ चुरोट खाएपछि, अनि खुट्टा काट्नुपर्ने हुन्छ।
हजुर हजुर। ए लेखेको। हजुर हजुर
त्यस्तै ब्रेन एट्याक भन्छ नि त, ब्रेनमा पनि त नसा हुन्छ, त्यहाँ कोलेस्ट्रोल जम्छ, त्यसपछि प्यारालाइसिस हुन्छ नि त।
हजुर हजुर।
त्यो leg attack, brain attack र के अरे हार्ट एट्याक सुगरको बिरामी जसले पनि जान्नु पऱ्यो होइन।
ए हजुर
त्यही भएर हामी के गर्छौँ भने अहिले हामीले बिपिकेएचएसमा कुनै कुनै दिन चाहिँ मैले खुट्टाको नसाको निःशुल्क जाँच पनि गराइदिइरहेको छौँ।
हजुर। ए हजुर। त्यो चाहिँ के बार गर्ने गर्नुहुन्छ डाक्टर साहब?
हाम्रो फार्मा सोमबार फार्मा कम्पनीसँग 10 बजेदेखि 1 बजेसम्म हामी गरिरहेका हुन्छौँ।
सोमबार कति बजे? ए हजुर हजुर।
त्यो निःशुल्क जाँचमा त्यो थाहा हुन्छ उहाँहरूको सबै डायबिटिज बिरामी गर्छौँ, त्यसले गर्दा उहाँको नसा जोखिम छ कि थाहा हुन्छ।
ए हजुर
त्यसपछि त्यसको एडभान्स नसाको खुट्टाको जाँचहरू पनि बाहिर हाम्रो ल्याबहरू छ, त्यहाँ पनि गरिराखेको हुन्छ। त्यही भएर एकदमै जरुरी राम्रो क्वेसन सोध्नुभयो।
हजुर
त्यही भएर सुगरको बिरामीले सधैँ नभए पनि 3 महिना अथवा कुनै बेलामा चाहिँ आफ्नो खुट्टा ऐनामा हेर्नु पऱ्यो क्या, अथवा डक्टरलाई देखाउनु पऱ्यो।
हजुर
र छालाको कुरा गर्नुभयो, छालामा पनि डायबिटिजको बिरामीमा के हुन्छ भने अब सानो घाउहरू, इन्फेक्सनहरू, छाला सुक्खा हुने, चिलाउने होइन, त्यसपछि फङ्गल इन्फेक्सनहरू हुने, त्यो धेरै चान्सहरू हुन्छ।
हजुर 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 हजुर। भनेपछि छाला र खुट्टामा पनि डायबिटिज भन्ने बित्तिकै चाहिँ किडनी, मृगौलामा मात्र नभएर सानो सानो कुराले पनि ठुलो क्षति गर्न सक्छ होइन?
हजुर, सबै अङ्गमा असर पार्छ यसले।
सबै अङ्गमा असर पार्ने भएकाले चाहिँ डायबिटिज पेसेन्टले चाहिँ विशेष गरी अब भित्री अङ्गभन्दा पनि बाहिरी छाला, हड्डी होइन, हिँड्दाखेरि खाली खुट्टा पनि हिँड्नु भएन होला होइन डाक्टर साहब?
हजुर हजुर, भएन भएन।
हजुर, एकदमै राम्रो तपाईँले यसबारेमा प्रश्न पारिदिनु भएको छ।
हजुर,
त्यसै गरी अब हजुर बिपीमा हुनुहुन्छ, बिपीमा चाहिँ सरकारी हस्पिटल हो, कम्तीमा पनि हजुरले 200 हाराहारीमा चाहिँ बिमारी आउने गर्नुहुन्छ। कहिलेकाहीँ त हामी हेर्न पनि भ्याउँदैनौँ, कतिपय बिमारीहरूलाई चाहिँ एकदमै मजाले हेर्नुपर्छ उहाँहरूको बडीमा के के छ।
हो हो, सरी, हो,
अब हतारको समयमा त कहिलेकाहीँ सुगरको रिपोर्ट मात्र हेरेर यो यो टेस्ट गर्नुहोस्, यति महिनापछि आउनुहोस् भनेर यहाँहरूले पठाउनुहुन्छ।
सही हो।
तर अलिक फुर्सदिलो समयमा भयो भने चाहिँ यहाँहरूको पनि अब त्यो व्यस्तताका बावजुद त्यो समय दिन नपाउँदा चाहिँ विशेष गरी छाला र हड्डीका लागि चाहिँ यहाँहरूले सोमबारको लागि निःशुल्क गरिरहनु भएको छ होइन त?
छाला हड्डी होइन, नसाको लागि, नसाको खुट्टाको नसाको जाँचको लागि निःशुल्क हामीले गरिरहेछौँ।
ए नसाको लागि। हजुर। ए तपाईँहरू पनि यदि डायबिटिज पेसेन्ट हुनुहुन्छ भने हाम्रो बिपी कोइरालामा चाहिँ तपाईँले आउन सक्नुहुनेछ।
हजुर,
डाक्टर रबिन मास्के सरले नै छाला र नसाको जाँच चाहिँ त्यहाँ निःशुल्क गरिरहनु भएको छ।
नसा।
यदि हजुरहरू पनि डायबिटिज पेसेन्ट हुनुहुन्छ या तपाईँको परिवारमा कोही हुनुहुन्छ भने पनि तपाईँले हाम्रो कार्यक्रम बिटिभी नेपालबाट हेरिरहनु भएको छ जनस्वास्थ्य कार्यक्रम। र यस कार्यक्रममा तपाईँ सम्बन्धित यी कतिपय कुराहरू लक्षणहरू मिल्छन् भने तपाईँले हाम्रो डाक्टर साहबलाई ओपिडीमा आएर बिहिबार र सोमबार भेट्न सक्नुहुन्छ। त्यसै गरी अब बिपीमा सरकारी हस्पिटल भएकाले मान्छेहरूले चाहिँ कतिजनाले चाहिँ प्राइभेटमा जाउँ, प्राइभेटमा अलिक छिटै हुन्छ, लाइन बस्नु पर्दैन भन्छन्। तर कतिजनाले चाहिँ फेरि भन्नुहुन्छ प्राइभेटमा पनि त्यस्तै भिड हुन्छ भनेर भन्नुहुन्छ। जस्तै बिपीमा अहिले सरकारी भएकोले डक्टरहरू पनि अलि राम्रो हुनुहुन्छ, सरकारीमा भएर नाम निकालेर पढेका डक्टर अर्थात् आर्थिक पाट कमजोर भएकाहरूले चाहिँ अलिकति सहुलियत मूल्यमा उपचार हुन्छ भनेर पनि आउने गर्नुहुन्छ। र बिपी प्रतिष्ठानमा आउँदा चाहिँ कतिजनाले चाहिँ 10 बजे डक्टर आउने भन्ने कुरा थाहा हुन्छ नि त होइन ओपिडीमा, त्यही कारणले कतिजना चाहिँ बिहानै आउनुहुन्छ, टोकन लिनुहुन्छ, बस्नुहुन्छ। अनि डक्टर साहबहरू कहिलेकाहीँ तपाईँहरू अलिकति, तपाईँ मात्रै होइन सबै कतिजनाहरू ढिलो कहिलेकाहीँ होइन समटाइम हुनसक्छ, त्यो बेलामा चाहिँ बिमारीहरूले चाहिँ बाहिरबाट एउटा आक्रोश पोखिरहनु भएको हुन्छ, सरकारी हस्पिटलको डक्टरहरू किन ढिलो आउनु भएको, यतिखेर आउने हो, सरकारी तलब खाएर हाम्रो तिरेको करको स्यालेरी खाएर बस्नुहुन्छ अनि ओपिडीमा चाहिँ ढिलो आउने गर्नुहुन्छ भनेर कहिलेकाहीँ आरोप लगाउनुहुन्छ। अर्थात् उहाँहरूले चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै रिसको आवेगमा आएर आक्रमण गर्न खोज्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ खास तपाईँहरू या ढिलै आउनु भएको हुन्छ या के कारणले चाहिँ तपाईँहरूलाई ओपिडीमा आउन ढिला हुन्छ, यो अलिकति प्रश्न पारिदिनुहोस् न डाक्टर साहब।
यो पनि अब राम्रो प्रश्न सोध्नुभयो, सान्दर्भिक नै हो।
हजुर हजुर
अब यो चाहिँ किन हुन्छ भने अब हाम्रो बिहान 8 देखि 9 बजे क्लास हुन्छ। हाम्रो बिपी क्याचेस भनेको बिरामी मात्रै हेर्ने अस्पताल होइन नि त, त्यहाँ विद्यार्थीहरू छ, मास्टर गर्ने, एमबिबिएस पढ्ने, एमडी गर्ने, डिएम गर्ने, उनीहरूलाई पनि त पढाउनु पऱ्यो।
हजुर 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 हजुर
हामी शिक्षक पनि हो, डक्टर भनेको खास शिक्षक हो, टिचर हो।
हजुर हजुर।
र हामीले भविष्यमा हो उत्पादन गर्नु पऱ्यो।
भविष्यमा यही सम्बन्धी अरू डक्टर पनि उत्पादन गर्नु पर्यो।
अनि हामीले तिनवटा चिजमा हामीले ध्यान दिन, हामीले मेन बिरामी हेर्ने, यो उत्पादन गर्ने, रिसर्च गर्ने, तिनवटा हो।
ए हजुर हजुर हजुर
त्यो भएर 8 देखि 9 बजे हामी क्लास लिनु पऱ्यो होइन, त्यसपछि 9 बजेपछि राउन्ड लानु पऱ्यो होइन, बिरामी हेर्नु पऱ्यो, अनि राउन्ड हो, अनि 10 बजिहाल्छ नि, त्यो कारणले हो।
हजुर हजुर। ए हजुर हजुर। भर्ना भएका बिमारीलाई पनि त्यो समयमा तपाईँहरूको टाइम जान्छ अलिकति। ए हजुर
त्यही भएर अब यसको लागि चाहिँ म्यान पावर बढाउनु पऱ्यो, जनशक्ति कम छ।
हजुर हजुर
जनशक्ति हाम्रो डिपार्टमेन्टमा 40-50 जना हामी जस्तो मेरो तल जुनियर डक्टर दिनुभयो भने त उहाँहरूलाई ओपिडी जानलाई ओपिडीमा हेर्दै गर्नुहुन्छ, हामी पछि आउँछौँ।
हजुर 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 हजुर।
अब हामीसँग 15 जना जनशक्ति छ होइन, 15 जना जनशक्तिले यति पनि गरिरहेछ। अब पढ्ने एमडी विद्यार्थीहरू त छ अहिले 20-25 जना, तर बिरामी यत्तिकै भिड छ वार्डमा होइन, राउन्ड लिनु पऱ्यो, 100 जना 200 जना बिरामी वार्डमै छ, उनीहरूको राउन्ड सबै आफ्नो युनिटको छ, मेरो युनिटमा 15-20 जना बिरामी हुन्छ, अनि त्यसको राउन्ड लिन त 1 घन्टा पनि कमै हो नि त।
ए हजुर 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 हजुर।
अब हो लाग्छ नि, त्यसले गर्दा ढिलो भएको एउटा त्यो कारण भयो।
सिरियस बिमारी छ भने अलिक समय पनि बढी लाग्यो।
अब अर्को हुन्छ हामीले जाँच दिनुपर्छ, मिटिङ हुन्छ, अनि त्योमा त जाँदाखेरि 11-12 पनि बज्छ, अनि एक्जाम पनि लिनु पऱ्यो, आज एक्जाम पनि छ होइन, एक्जाम पनि लिनु पऱ्यो, ओपिडी पनि भ्याउनु पऱ्यो, कामको लोड धेरै छ, सबै मिलाउनुको लागि हामीले ढिलो भएको हो।
हजुर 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 हजुर। भनेपछि
र यो जानकारी तपाईँले हामी जनताहरूलाई त्यही दिन चाहन्छौँ। हामी चाहिँ अब हामी शिक्षक पनि हौँ, हामी रिसर्चर पनि हौँ, सबै गर्ने, बिरामी पनि राउन्ड लिनुपर्छ।
हजुर
यो सबै कारणले गर्दा तपाईँहरूको ओपिडीमा हामी आउनु ढिलो भएको हो। तर जे आए पनि हामीले बिरामी नसकिन्जेलसम्म हामी बसिरहेको हुन्छौँ होइन, त्यही भएर हामीले हेरिराखेको हुन्छौँ।
हजुर।
त्यो भएर यस्तोमा अब यसलाई हामीले राम्रो गर्ने कोसिस गर्छौँ, माथिको म्यानेजमेन्टसँग कुरा गरेर म्यान पावरहरू बढाएर हुन्छ कि के हुन्छ त्यो हामी कोसिस गर्छौँ।
हजुर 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 हजुर, भनेपछि सधैँ त हुँदैन, तर कहिलेकाहीँ तपाईँहरूको व्यस्तताले, जस्तै तपाईँहरूले अब डायबिटिजका विशेष बिमारीहरूलाई एडमिट गर्नुभएको हुन्छ, त्यो राउन्डमा आउने डक्टरहरूलाई पनि त्यो बारेमा भन्नु पर्यो।
हो, अरू पनि बिरामी हुन्छ, डायबिटिजमा त सबै बिरामी हुन्छ मेडिसिनको।
हजुर, सबै हुन्छन्, त्यही सम्बन्धी मेडिसिन विभागका सबैलाई हेर्नु पर्यो होइन।
हजुर, हो हो, हजुर हजुर,
त्यो कारणले पनि तपाईँहरूलाई आउनुलाई अलिकति कहिलेकाहीँ ढिला हुन्छ। तर अब जतिजना चाहिँ पेसेन्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै यो कुराले पनि मेडिसिनमा अलिकति हल्ला खल्ला कुनै समयमा भइरहेको हुन्छ होइन। त्यही भएर चाहिँ अहिले मेडिसिनमा गेट बाहिरै त्यो कुर्सी राखेर हाम्रो अर्को हजुर त्यो व्यवस्था गर्नुभएको छ, त्यसले गर्दा चाहिँ भित्र अलिकति समस्या हुँदैन।
हो हामीले गरेको हो त्यो, हो सही हो। गार्ड राखेको छौँ, टोकन सिस्टम गरिदिएको छौँ।
हजुर हजुर हजुर,
म विभागीय प्रमुख भइदिनु सबै नयाँ कुराहरू आइरहेछन्।
ए हजुर, त्यो कारणले पनि बिमारीहरूले चाहिँ अब यो पनि बुझ्नु पर्यो कि डक्टर चाहिँ ओपिडीमा आएर हेर्ने मात्र नभएर एडमिट भएका बिमारीलाई पनि हेर्नु पर्यो, उहाँहरूको औषधि पनि मिलाउनु पर्यो। र त्यसै गरी विद्यार्थी अब नयाँ डक्टर उत्पादन गर्न पनि बीपी प्रतिष्ठान एउटा शिक्षाको क्षेत्रमा अगाडि नै छ होइन यो डक्टरी पेसामा, र त्यसमा पनि र त्यो टाइम म्यानेजमेन्ट गर्दा कहिले परीक्षा पर्छ, यी कारणले चाहिँ जस्तै हाम्रा ओपिडीमा आउने विभिन्न सेक्टर अथवा विभिन्न विभागका डक्टरहरूलाई मेन ढिला कहिलेकाहीँ हुनु भनेको कारण चाहिँ यही हो होइन?
हो हजुर हजुर, हो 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 हजुर। त्यसको लागि पनि म अब केही उपायहरू गरेर जुनियर डक्टरहरू अगाडि पठाएर होइन, उहाँहरूलाई 9 बजे पठाएर उहाँहरूले हेर्दै गर्नुहुन्छ, त्यसपछि अनि हामी आएर हेरिदिन्छौँ।
ए हजुर हजुर हजुर,
तर हाम्रो बिरामीहरूले पनि के गर्नुहुन्छ, मलाई नै देखाउने भन्नुहुन्छ होइन। हो, त्यो चाहिँ अब सम्भव हुँदैन 200 जना मैले हेर्नु होइन।
धेरैजनाले त्यही छ। हजुर हजुर,
त्यही भएर हाम्रो इन्टर्न हुन्छ, हाम्रो एमबिबिएस पास भएको डक्टरहरू, एमडी गरेर आएकोहरू, उहाँहरू अगाडि जानुहुन्छ, उहाँहरूले देखाउँदै गर्ने, उहाँहरूले प्रेसर नाप्नुहुन्छ, उहाँको लक्षणको बारे सोध्नुहुन्छ, हिस्ट्री सोध्नुहुन्छ, लेख्नुहुन्छ। त्यसपछि आएर आधा काम त मेरो गरिदिनु भयो नि उहाँहरूले, अनि म ढिलो आए पनि त्यो हेर्नु सकिन्छ, म त्यही गरिरहेको हुन्छु होइन।
ए हजुर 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 हजुर,
त्यसरी गर्नुपर्ने हो, गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि विशेष गम्भीर छ भने चाहिँ हजुरलाई नै भेट्नु पर्यो होइन भने हजुरहरूले नै उत्पादन गर्दै गर्नुभएका डक्टरहरूले पनि नयाँ शैलीले हेर्छन्, नयाँ तरिका हुन्छ।
हो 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 हजुर,
हरेक विशेषज्ञको डक्टरलाई हेर्ने एउटा आफ्नो आफ्नो स्वभाव होइन हुन्छ। त्यो स्वभावले कसैलाई चाहिँ जुनियरै GR 2 3 भए पनि उहाँहरूले राम्रो हेर्नुहुन्छ होइन।
हो हो
जो चाहिँ अहिले डक्टर पढिरहनु भएको हुन्छ त्यो पेसेन्टलाई हेर्ने उहाँहरूको तरिकाले नै उहाँहरू पनि अलिक छिटै माथि पनि पुगिरहनु भएको छ होइन।
हजुर। फेरि उहाँहरूले हामीलाई सोधेर मात्रै पठाउनुहुन्छ नि त।
हजुर हजुर, कुनै जटिल छ भने
उहाँहरूले त बिरामीको लक्षण सोध्नुहुन्छ, के के दबाई खाएको सोध्नुहुन्छ, ल्याबको रिपोर्ट लेख्नुहुन्छ, त्यसपछि सर के गर्ने भनेर सोधेर हामीलाई गर्नुहुन्छ नि त, सल्लाह लिएर नै पठाउनुहुन्छ।
हजुर हजुर हजुर
अब अझै त उहाँहरूलाई मलाई नै देखाउनु छ भने त हाम्रो के अरे EHS exchange health service paying clinic पनि छ नि त, पेइङ क्लिनिकमा आएर देखाउँदा पनि भयो।
हजुर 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 हजुर,
म सोमबारदेखि म बिहिबारसम्म बसिरहेको हुन्छु, सोमबार मङ्गलबार बुधबार बिहिबार, त्यतिखेर आएर देखाउँदा पनि भयो नि त।
भनेपछि हामीले आज जनस्वास्थ्य कार्यक्रममा बिटिभी नेपालबाट हरेक शुक्रबार 8:30 बजे प्रसारण हुने जनस्वास्थ्य कार्यक्रम तपाईहरूकै लागि लिएर आएका हौँ र हाम्रा बीपी प्रतिष्ठानका प्रोफेसनल त्यसै गरी प्रशिक्षक डाक्टर रबिन मास्केले आज हामीलाई समय दिनुभयो र हामीले हार्मोनका कारण के के समस्या हुन्छ र डायबिटिजले गर्ने असर र यसले के के कुराहरू जोखिम पार्छ भन्ने विषयमा कुराकानी गरि नै हाल्यौँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। हामी केही कुराकानी, केही थोरै प्रश्न अझै बाँकी पनि छ डाक्टर साहबलाई।
ए भइहाल्छ नि।
त्यसै गरी डायबिटिज त भए, यसका लक्षणहरू हामीले कुरा गऱ्यौँ, के के कारणले हुन्छन्, तर डायबिटिज हुनै नदिनका लागि चाहिँ हामीले मुख्य चाहिँ के के गर्दा चाहिँ डायबिटिज हुनबाट जोगिन सकिन्छ?
यो अन्तमा एकदमै राम्रो इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो, एकदमै जरुरी कुरा हो।
हजुर हजुर
तपाईँले सुरुमा त के गर्नु पर्यो भने अब विदेशीहरूले चाहिँ 35 वर्षभन्दा माथि उमेरलाई मात्रै सुगर जाँच भन्छ, तर हामी जस्तो विकासोन्मुख देशहरूमा अहिले संसारमा तपाईँको 537 मिलियन 53.7 करोड जनसङ्ख्याको डायबिटिज छ।
हजुर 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 हजुर,
2050मा त्यो 832 मिलियन हुन्छ हुने भनिरहेछ, क्रम छ।
भनेपछि बढ्ने क्रम छ।
अब त्यस्तै भयो भने इन्डिया नेपालहरूमा चाहिँ 107 मिलियन बिरामी, धेरै जसो नेपाल इन्डिया, हामी नेपाल चाहिँ इन्डिया र चाइनाको बिचमा छौँ, स्यान्डविच छौँ नि त।
हजुर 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 हजुर
त्यही भएर संसारमा नम्बर 1 डायबिटिज भएको देश चाहिँ चाइना होइन, नम्बर सेकेन्डमा भएको इन्डिया, हामी बिचमा छौँ।
हजुर,
त्यही भएर हामी होइन, नेपाल थर्डमा छैन, हामी स्यान्डविच छौँ, नेपाल त अलिक तलै छ होइन।
भनेपछि नेपाल चाहिँ थर्डमा पर्यो। ए हजुर हजुर हजुर, ए हजुर हजुर
तर दुईवटा के अरे जेमा पनि अब्बल र थर्डमा चाहिँ युएस छ तपाईँको होइन, तर डायबिटिज धेरै भएको चाइना, त्यसपछि इन्डिया, त्यसको बिचमा छौँ नि त हामी।
हजुर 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 हजुर, मिलिरहेको हुन्छ।
हाम्रो रहन सहनहरू सबै मिलिरहेको हुन्छ नि त। त्यही भएर हामी नम्बर 1 र हुनु हुँदैन कहिले पनि। त्यो नम्बर 1 नहुनुको लागि चाहिँ हामीले के गर्ने भन्ने कुरा हो होइन। र के छ भने साउथ इस्ट एसिया भन्नुहुन्छ नि, त्यसमा चाहिँ नेपाल चाहिँ तपाईँको 4 नम्बरमा छ है, 4 नम्बर इन्डिया, पाकिस्तान, बङ्गलादेश डायबिटिजमा 10 टप 10 मा 4 नम्बर आइसक्यो नेपाल। भनेपछि नेपालमा तपाईँको सुगरको बिरामीहरू प्रत्येक 100 जनामा यो 2019 को डाटामा चाहिँ अहिलेको डाटा भन्दा पनि हुन्छ 8% भनेको प्रत्येक 100 जनामा 8 जनालाई सुगर छ। अब त्यो बढ्दै बढ्दै अब त्यो 2019 को अहिले 25सम्म त तपाईँको 15 जना भइसक्यो होला होइन। त्यो भएर त्यो नहुनु दिनलाई के गर्नु पर्यो, सबै 20 वर्षभन्दा माथिको जो के नर्मल मान्छेहरू हुन्छ, भाइ युवाहरू, दाइ दिदीबहिनीहरूले आफ्नो घरमा को को सुगर छ छैन पत्ता लगाउनु पर्यो। बुवा आमा सुगर छ भने उहाँले सुगर जाँचिहाल्नु पर्यो एउटा। र अर्को भनेको मैले भने नि तनाव लिनु भएन, टाइममा सुत्नु पर्यो, मोबाइल धेरै खेल्नु भएन, 11 बजेभन्दा अगाडि सुत्नु पर्यो होइन, बिहान 5 बजे उठ्नु पर्यो, ध्यान गर्नु पर्यो। अनि तपाईँले मर्निङ वाक भयो भने मर्निङ वाक गर्ने, तर मर्निङ वाक राम्रो भन्ने हुँदैन किन पल्युसन हुन्छ। पल्युसन अब यहाँ त त्यति पल्युसन छैन, काठमाडौँ जस्तो ठाउँमा पल्युसन त्यहाँ भइरहेको हुन्छ, त्यसले तपाईँले झन् दम बढाउँछ, झन् डायबिटिज हुन्छ पल्युसनले पनि। त्यही भएर उहाँहरूले घाम लागेपछि त्यो पल्युसन हट्छ, त्यसपछि हिँडेको राम्रो हुन्छ 8-9 बजे। अब जतिखेर हिँड्नु भ्याउनुहुन्छ आधी घन्टा 45 मिनट पसिना आउने गरी हिँड्नु पऱ्यो, अथवा अहिले त घडी फिटबिट लगाइरहेको हुन्छ तपाईँहरूले, 5000 स्टेप 10,000 स्टेप हिँड्नु पऱ्यो, 8 ग्लास पानी खानु पऱ्यो तपाईँले। त्यसपछि यो अहिले तपाईँको प्लास्टिकको बोतलमा पानी खाइरहेको हुन्छ नि, त्यसले पनि सुगर भइरहेको हुन्छ, त्यसमा केमिकल हुन्छ। तपाईँहरू सपिङ मल जानुहुन्छ नि, प्लास्टिक बोतलमा ल्याएको हुन्छ, 20 फ्री 20 फ्री भने के होला त्यो, BIS 20 free लेखिरहेको हुन्छ नि, त्यो भनेको बिस्फिनोल फ्री। बिस्फिनोल भन्ने एउटा केमिकल हो जो प्लास्टिकमा हुन्छ। त्यो तपाईँहरू हाम्रो घरको मम्मीहरूले के गर्छ भने कोको बोतलमा पानी खान्छ, कोको बोतलमा त्यही पानी हालेर अनि त्यो खान्छ, त्यो गर्नु हुँदैन। सिसाको बोतल अथवा 20 फ्री बिस्फिनोल फ्री बोतलमा पानी हाल्नु पर्यो। एउटा इक्जाम्पल दिएको। त्यस्तो केमिकलयुक्त खाना त कति छ कति, प्याकेज फुडहरू हुँदैन।
कोकका बोतल, फेन्टाका बोतलमा पनि पानी खानु
कोक र फेन्टा त खानै भएन, कोक र फेन्टाको बोतलमा पानी खानै भएन, खानु भएन।
राखेर पनि
र तपाईँले तामाको भाँडो अथवा पहिला हाम्रो माटोको भाँडो अनि मलहरूमा 20 फ्री भन्ने बिस्फिनोल फ्री भन्ने बोतलहरू हुन्छ, त्यो किनेर त्यसमा पानी हालेर खानु पऱ्यो क्या। अनि खानेकुराहरू प्याकेज फुडहरू, यो मोमो चाउमिनहरू केमिकलयुक्त खाना खानै भएन, घरमै भएको अर्ग्यानिक खानाहरू खानु पऱ्यो, पानी प्रशस्त मात्रा खानु पऱ्यो, यो कुराहरू गर्नु पऱ्यो। अनि त्यसपछि तपाईँ यो हर्मोनको रोगबाट सुगर, प्रेसर, थाइरोइड जे यसरी ध्यान दिनु पऱ्यो। अनि एक्सर्साइज र अहिले मैले खानपिनको कुरा गरिहालेँ।
भनेपछि यदि तपाईँले पनि बोतलका सामग्रीमा पानी पिउनु हुँदैछ भने यो चाहिँ एकदमै जोखिम हुन्छ। सुगर, डायबिटिज अर्थात् मधुमेह जे भनौँ एउटै नाम हो। र तपाईँहरूमा पनि यो बिमारको शिकार हुनुहुन्छ अर्थात् तपाईँको परिवारमा कसै बुवा आमालाई छ भने तपाईँमा पनि भोलि यो रोग आउन सक्छ कि भनेर तपाईँले अगाडि नै यस्ता विभिन्न कुराहरू सचेत हुनु पर्यो होइन त। यो परिवारमा भएका वंशानुगत तरिकाले नआओस् भनेर चाहिँ सुगर भएका परिवारका सदस्य छोराछोरीहरूले चाहिँ यो कुरामा ध्यान दिनु।
हजुर।
डाक्टर साहब, जस्तै अब कतिजनाले भन्नुहुन्छ बीपी प्रतिष्ठानमै काम गर्ने डाक्टरहरूले चाहिँ कतिजनाले चाहिँ आफू बिमारी हुँदा, आफ्नो परिवारका सदस्यहरू बिमारी हुँदा चाहिँ बीपीमै उपचार गर्दैनन्, किन गर्दैनन् भनेर कहिलेकाहीँ सवाल आउने गर्छ थोरै मात्रामा। यो चाहिँ के हो, अलिकति मलाई प्रश्न पारिदिनुहोस् न।
ए, आफ्नो परिवारहरू
जति पनि बीपीमा डाक्टरहरू हुनुहुन्छ उहाँहरूको परिवार र उहाँहरू कतिजना चाहिँ बीपीमै उपचार गर्नुहुन्न, बीपी राम्रो छ भन्नुहुन्छ अर्थात् बाहिरतिर लानुहुन्छ भन्ने कहिलेकाहीँ यसो कुरा आउँछ, यो चाहिँ खास के हो?
यो गलत कुरा जस्तो लाग्यो मलाई। म मेरो बुवा आमालाई सबैलाई यहीँ टेस्ट गराएर यहीँ उपचार गरिरहेको हुन्छु, मेरो ब्लड टेस्ट यहीँ गरिरहेको हुन्छु होइन। त्यो भएर अब कति गलत कुराहरू पनि होला, कति अब सही पनि होला। यस्तो हुन्छ, रोग अनुसार हुन्छ नि त। अब बीपीमा हामीले जस्तै एउटा इक्जाम्पल दियौँ, सुगरको बिरामीलाई त मैले नै उपचार गरिहाल्छौँ, तर सुगरको बिरामी छ, प्रेसर छ, क्यान्सर देख्यो होइन, क्यान्सर देख्यो, यहाँ हुने इलाज चाहिँ यहाँ गर्नुहुन्छ, अनि यहाँ नहुने इलाज त बाहिर लानु पऱ्यो नि त क्यान्सरको। यहाँ अपरेसन गर्यो, अब पेट स्क्यानै छैन यहाँ, होल बडी पेट स्क्यान। अहिले पो अब विराटनगरमा बल्ल ल्यायो, काठमाडौँमा ल्यायो, तर काठमाडौँ विराटनगरमा भए पनि त्यहाँ रिपोर्ट दिने के अरे डक्टरहरू त्यति ट्रेन्ड छैन, रिपोर्ट राम्रो दिनु सक्नुहुन्न। त्यही भएर त पैसा हुनेहरूले त राम्रो उपचार पाउनु पऱ्यो नि त।
त्यो साधारण रोगको लागि बाहिर जाने होइन, त्यो त भ्रम छ।
ए हजुर, जे कुरा चाहिँ नेपालमा छैन त्यसका लागि चाहिँ बाहिर जाने गरिएको।
जो चाहिँ जटिलता छ नेपालमा छैन, त्यो पनि भयो। र उपचारको पद्धति राम्रो होस्, राम्रो उपचार पाऊँ, लामो बाँचौँ भनेर राम्रोको लागि त्यहाँ जाने हो, इन्डिया लिएर जाने हो, अथवा सिङ्गापुर, युएस पनि जान्छ नि त।
हजुर। ए भनेपछि बिपीमा चाहिँ के राम्रो उपचार हुँदैन र?
बिपीमा राम्रो उपचार छ, तर के छ भने त्यो उपकरणहरू छैन नि त।
हजुर। ए हजुर हजुर
बिपीमा मैले भने सुगर, प्रेसर, थाइरोइड यिनीहरू त हामी उपचार गरिहाल्छौँ। क्यान्सरको बिरामीलाई तपाईँको क्यान्सरको रोग पत्ता लगाएपछि कहाँ कहाँ फैल्यो भनेर हेर्नुको लागि त सिटी स्क्यानले मात्रै थाहा पाउँदैन, एमआरआई चाहियो, पेट स्क्यान चाहियो, ल्याबहरू जटिलता चाहियो, जेनेटिक एनालाइसिसहरू चाहियो।
हजुर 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 हजुर
त कहाँ छ त? नेपालभरि छैन जेनेटिक एनालाइसिस, त्यसको लागि त जानु पर्यो होइन।
हजुर। ए भनेपछि त्यस्ता कारणले चाहिँ बाहिर जानुपर्ने हुन्छ, तर त्यो चाहिँ थाहा हुँदैन।
हो, सबै बिरामी जाँदैन, त्यो भ्रम हो।
त्यही भएर हजुर हजुर, मुख्य कारण चाहिँ हजुर हजुर, अब सबैले आफ्नो बारेमा भनेका पनि हुँदैनन्।
कारण जाने चाहिँ त्यो हो, बिरामीहरूलाई त थाहा छैन, त्यही भएर हल्ला गर्दै हिँड्नुहुन्छ।
हजुर सर, त्यसै गरी अब तपाईँ एक डक्टर हुनुहुन्छ, हरेक समय तपाईँको 24 घन्टामा 12, 14, 15 घन्टा त हस्पिटलमै बित्छ। जस्तै डक्टरहरूले परिवारलाई कसरी समय दिने, बालबच्चा पनि हुन्छन्, आफ्नो समय कसरी म्यानेजमेन्ट गर्ने, र डक्टरहरूलाई पनि कहिलेकाहीँ यसो फुर्सदिलो समय चाहिन्छ, बाहिर हिँड्नुपर्छ र अलिकति माइन्ड फ्रेस भयो भने चाहिँ फेरि उहाँहरूलाई पनि अलिकति बिमारी हेर्दाखेरि अलिकति फ्रेसमेन्ट हुन्छ।
हो
बिहानदेखि बेलुकासम्म हस्पिटल हस्पिटल बिमारी बिमारी हेर्दाखेरि चाहिँ अलिक तनाव भएका कारणले कतिपय ठाउँमा चाहिँ बिमारीले सोधेका प्रश्न दिँदा डक्टरहरूले अलिकति हुन त उहाँहरू रिसाएर दिनुभएको होइन, तर कहिलेकाहीँ मान्छेको त्यो मनस्थितिले नै एउटा झट्ट जवाब दिँदा चर्किलो स्वर सुनिन्छ होइन, त्यस्तो पनि भन्ने गर्नुहुन्छ नि, फलानु डक्टरले त मलाई यस्तो सोधेको यस्तो भन्नु, राम्रो भन्जेल चाहिँ एकदमै राम्रो हुनुहुन्छ है भन्छन्। कहिलेकाहीँ त्यस्तो हुँदा चाहिँ ए त्यो डक्टर त यस्तो भन्नुभयो, त्यो डक्टर त मलाई मनै पर्दैन भने यस्ता फिडब्याकहरू पनि आउँछन् नि त होइन धेरै पेसेन्टहरूले। र त्यो समयमा तपाईँहरूले चाहिँ कसरी टाइम म्यानेजमेन्ट गर्नुहुन्छ परिवारको लागि? तपाईँहरूको 12-15 घन्टा त हस्पिटलमै बित्छ, यो समय चाहिँ हजुरले डक्टर साहबहरूले कसरी म्यानेजमेन्ट गर्नुहुन्छ?
हो हजुर। यो लाइफको टाइम म्यानेजमेन्ट भनेको लाइफको इम्पोर्टेन्ट पार्ट हो।
हजुर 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 हजुर
हाम्रो लागि सोचिदिनु भयो र क्वेसन सोधिदिनु भयो, धेरै धन्यवाद त्यसको लागि। अब मैले भने नि अब 8 बजेदेखि बेलुका 8 बजेसम्म अथवा 5 बजेसम्म, पेइङ नभएको बेलामा 5 बजेसम्म र पेइङ भएको बेला 8 बजेसम्म बस्नुपर्ने हुन्छ, 12 घन्टा भयो।
हजुर हजुर हजुर
अब यसको टाइम म्यानेजमेन्ट भनेको हामीले चाहिँ म चाहिँ के गर्ने गर्छु, मैले आफ्नो भन्नु पऱ्यो अथवा अरूले के गर्नुहुन्छ आफ्नो भन्नुहुन्छ।
हजुर हजुर
डायरी राख्छु म, डायरी लेख्नु पऱ्यो।
हजुर हजुर
तपाईँ भोलिको प्रोग्रामको लागि आज डायरी लेखेर भएन, म बेलुका नै डायरीमा लेख्छु के के कामहरू छ, 10वटा काम लेखिन्छ होइन, भोलि के गर्ने भनेर।
हजुर हजुर
10वटामा इम्पोर्टेन्ट 2-3वटा कामलाई छान्ने, त्यो इम्पोर्टेन्ट 2-3वटा काममा ओपिडी जाने, पेसेन्ट हेर्ने पनि होला, त्यो प्रायोरिटी राख्नु पऱ्यो, त्यसलाई सक्नु पऱ्यो त्यो टाइममा होइन।
हजुर हजुर हजुर
त्यसरी 3टा काम चाहिँ आज जसरी पनि पुरा गर्नु पऱ्यो, अब 7वटा काम हप्ता दिनभित्रमा पुरा गर्ने भनेर त्यसरी टाइम म्यानेजमेन्ट गर्ने हो।
हजुर। ए हजुर हजुर
र हामी पनि मान्छे हो होइन, तपाईँलाई त्यो हामी पनि बिरामी हुँदैन भन्ने हुँदैन, हामी पनि बिरामी हुन सक्छौँ तनावको कारणले होइन।
हो हजुर हजुर
तर के छ भने त्यही भएर हामीले के छ भने ओपिडीमा भोकै भोकै त दिमाग चल्दैन नि त, डक्टरहरूको मान्छे हो तपाईँ बिरामीको पनि।
हजुर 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 हजुर
त्यही भएर हामीले 12देखि 1 बजे खाजा ब्रेक राखेको छौँ। सबैजना हामी जान्छौँ पालो पिलो, अझ एकैचोटि जान्छौँ, त्यहाँ खाजा खान्छौँ, पानी खान्छौँ होइन, त्यसपछि आउँछौँ, त्यसपछि फेरि 5 बजीसम्म बिरामी हेर्नु पऱ्यो।
हजुर हजुर हजुर
त्यो एउटा खाजा ब्रेक पनि एउटा टाइम म्यानेजमेन्ट हो होइन।
हजुर हजुर
बिरामीलाई पढाएको पनि छौँ, राउन्ड पनि लिएको छौँ, जाँच पनि लिएको छौँ। अनि त्यसपछि 5 बज्छ, 5 बजेपछि घर जान्छौँ। घरमा गइसकेपछि अब फ्रेस हुन्छौँ, किनभने हस्पिटलमा भएको सबै त्यो तनाव पनि भयो र हस्पिटलमा भएको इन्फेक्सन भएको लुगाहरू पनि हुन्छ नि त, जुत्ता मोजा लुगाहरू सब खोलेर राख्नुपर्छ धुन, त्यसपछि नुहाउनै पर्छ।
हजुर। दिनभरिको तनाव हुन्छ होइन? ए हजुर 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 हजुर
त्यो गरेन भने घरमा पनि इन्फेक्सन फैलिन्छ।
हजुर हजुर
त्यो गऱ्यो अनि नुहाएर त्यसपछि आराम गऱ्यो, एकछिन 15-20 मिनट आराम गऱ्यो, त्यसपछि उठ्यो, त्यसपछि खाना खायो, खाना खाने बेलामा फ्यामिलीसँग बोल्यो होइन, त्यो एउटा टाइम त्यो भयो।
हजुर हजुर। ए हजुर हजुर
त्यसपछि आफ्नो काम हुन्छ, पढाउनुको लागि पढ्नु पऱ्यो, क्लास बनाउनु पऱ्यो होइन।
हजुर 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 हजुर
अनि शुक्रबार हाफ डे हुन्छ, शनिबार फुल डे हुन्छ। त्यो शुक्रबार शनिबार फ्यामिलीलाई टाइम दिनु सकिन्छ, आफूलाई टाइम दिनु सकिन्छ, एउटा त्यो भयो गर्ने मैले भनेको।
हजुर। ए हजुर
र म त अब एचओडी भयो, अब के अरे विदेशबाट धेरै संस्थामा पनि म आबद्ध थिएँ। पहिला डायबिटिज एन्डोक्राइन एसोसिएसन नेपालको पास्ट प्रेसिडेन्ट पनि हो होइन।
हजुर हजुर
विदेशमा मलाई नेपालको बारे बोल्नु बोलाउनुहुन्छ अनि म गइरहेको हुन्छु, हो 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 गइरहेको हुन्छ, युएसए गएर आएको थिएँ।
हजुर हजुर। गइरहेको मैले भर्खरै पनि युके गएर आउनुभएको थियो। हजुर हजुर
अनि त्यो जान्छौँ, त्यतिखेर त्यहाँको कुरा पनि सिक्छौँ, रिफ्रेसमेन्ट पनि भयो, नयाँ ठाउँ हेऱ्यो होइन, त्यसरी ज्ञान पनि भयो, आफू माइन्ड पनि फ्रेस भयो।
हजुर हजुर हजुर
त्यसपछि आएर अझ अझ ऊर्जाले काम गरिन्छ। सो यसरी हामीले टाइम म्यानेजमेन्ट मैले गरिरहेको हुन्छौँ, यसरी नै सबैले गर्नुपर्ने हुन्छ।
हजुर हजुर। ए
र आफू पनि के अरे 11 बजीभन्दा अगाडि नै सुत्छु म होइन, बिहान 5:30 5 बजे उठ्छु, त्यसपछि ध्यान गर्छौँ, सके आधी घन्टा हिँड्छौँ, पानी टन्न पिउँछौँ, पानीको बोतल लिएर नै हिँड्छु म जहिले पनि, 3 लिटर खान्छु नै।
हजुर
त्यही भएर यसरी मैले आफूलाई ब्यालेन्स गरेको छु र अहिलेसम्म भगवान्को कृपाले अहिलेसम्म कुनै रोग लागेको छैन। अलिकति मोटोपना चाहिँ छ, तर त्यसले चाहिँ खासै रोग चाहिँ भएको छैन होइन। त्यही भएर त्यो अझै एक्सर्साइज गर्नु, खानपिनमा अझै मैले ध्यान दिनुपर्ने हुन्छ, त्यो कुराहरू छँदैछ। त्यसरी हामीले चाहिँ यसरी टाइम म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ आफ्नोहरू है। त्यही भएर यसरी गऱ्यो भने चाहिँ तपाईँ डायरी लेखेर यसरी सबै टाइम म्यानेजमेन्ट गर्ने, टाइममा सुत्ने, टाइममा उठ्ने, मेडिटेसन गर्ने, भ्याकलमा हिँड्ने, हस्पिटलमा हिँडिरहेको हुन्छु म, पानी बोतल लिएर, गाडीमा नहिँड्ने, हस्पिटलभरि नै बरु 5000 10,000 स्टेप पुरा गर्ने। त्यो गऱ्यो भने कुनै रोग लाग्दैन, तपाईँ ह्याप्पी पनि हुन्छ, हिँड्यो भने गुड हर्मोन आउँछ, तनाव पनि कम हुन्छ होइन। अब कोही डक्टरहरूले म के अरू हाम्रो साथीभाइ जुनियर डक्टर अब दाजुबहिनीहरूलाई के भन्नु चाहन्छु भने कोही बिरामीसँग अलिकति हेर्दा हेर्दा त्यस्तो अब आफ्नो मुड खराब भयो भने उहाँहरूसँग नबोली उठेर जाने हो क्या, उठेर गएर एकछिन रुममा गएर पानी खाएर कुल भएर फेरि आउने हो क्या। उहाँहरू पनि मान्छे हो, हामी पनि मान्छे
जस्तै आफू हुनु भएन, किनभने आफू त बिमारीलाई हेर्ने एउटा प्रमाणपत्र तह गरेर एउटा मेडिसिनमा बसेको हुन्छ।
आफू चाहिँ त्यस्तो भयो भने आफू निस्किने, बरु जाने, पानी खाने, रिल्याक्स भएर लामो सास भरेर कुल भएर आउनुपर्छ क्या। उहाँहरूसँग कन्फ्रन्टेसन गरेर चाहिँ कसैको पनि राम्रो हुनेवाला छैन।
मैले लामो समयदेखि यहाँको ओपिडी पनि म पनि जाने गर्छु होइन, तर मैले त्यस्तो अवस्था त अहिलेसम्म देखेको छैन। तर यो कतिपय ठाउँमा हुन्छ र झट्ट हामीले क्वेसन राख्यौँ भने तपाईँको विचार, तपाईँको त्यो विषयमा के रहेछ मनोभाव, त्यो पनि आउँछ नि त होइन। त्यही कारणले पनि मैले यो प्रश्न सोधेँ। जस्तै डक्टरहरूको चाहिँ हरेक टाइम इम्पोर्टेन्ट भ्यालु हुन्छ होइन। जस्तै आज पनि तपाईँलाई मैले 8:30 मा बोलाएको थिएँ, तर म आउँदा अलिकति ढिलो भयो, तर डक्टर साहब छिटो आउनुभयो। तर मैले अरू समयमा पनि डक्टरहरूलाई समय दिँदा हेरेको छु, डक्टरहरूले चाहिँ टाइम म्यानेजमेन्ट यस्तो एकुरेट गर्नु हुँदो रहेछ भनेर त्यो मैले पनि सिक्दैछु डक्टरहरूबाट। जुन चाहिँ हामी ट्रिटमेन्टका लागि जाने, उहाँहरूसँग कुनै कामका लागि जाने गर्दाखेरि उहाँहरूलाई हामीले टाइम दिएको ठ्याक्कै अगाडि नै आइपुगिरहनु भएको हुन्छ होइन। यो त आज तपाईँ इक्जाम्पल पनि हुनुभयो। अनि त्यस्तै गरी तपाईँहरूको यो 24 घन्टा चाहिँ आधी टाइम चाहिँ हस्पिटलमा बित्छ, त्यही कारणले बिमारी, पेसेन्ट, अब प्रशिक्षण सबै हेर्दा हेर्दै तपाईँहरूको खानेको पनि एउटा टाइम मिल्छ नि त होइन। घरमा फुर्सदिलो समय केही देख्यो भने चाहिँ खाइरहने बानीले पनि मान्छेलाई अलिकति मोटोपन अर्थात् डायबिटिजहरू बढ्ने बिमारी हुने सम्भावना हुन्छ। तर अब डक्टरहरू चाहिँ धेरै जसो चाहिँ स्वस्थ नै देखिन्छ होइन। त्यो सामान्य यताउता बिमारीहरूलाई हेर्ने क्रममा कतिपय इन्फेक्सन, सामान्य रुगाखोकी त नर्मली नै हो। तर मैले जहाँसम्म थाहा पाएसम्म चाहिँ त्यस्तो सिरियस बिमारीहरू चाहिँ हरेक डक्टरहरू पेसागत रूपमा डक्टर हुनुभएको हुनुहुन्न, तर उहाँहरूको चाहिँ अब उहाँहरूले सबै अध्ययन गर्नुभएको छ, खाना कसरी खाने, खानाको ग्यापको टाइम, त्यो भएर पनि डक्टरहरू चाहिँ बढी स्वस्थ हुनुहुन्छ कि कसो डाक्टर साहब?
यस्तो छ, अब त्यो कति डक्टरहरूले लुकाउनुहुन्छ, कतिले भन्नुहुन्छ, कतिले भन्नुहुन्न होइन। अब धेरै जसो डक्टर कोही सबै स्वस्थ छ भनेर भन्नु मिल्दैन, किनभने डक्टरहरूलाई धेरै ज्ञान हुन्छ, अब स्वास्थ्य डक्टरहरू पनि हुन्छ, बिरामी डक्टरहरू पनि हुन्छ होइन। कतिलाई क्यान्सर भएर बित्नु पनि भएको पनि छन् होइन। त्यही भएर उहाँहरू हामी पनि मान्छे हौँ, सबैजना मान्छे हो, तर हामीलाई चाहिँ थाहा हुन्छ कसरी के गर्ने भनेर। त्यो अनुसार चाहिँ हामी भर्सक हामी चाहिँ रेगुलर चेकअप गर्छौँ, रेगुलर कन्ट्रोल गर्नु खोज्छौँ होइन। गर्दा गर्दा पनि कतिजनालाई अब वंशानुगत रोगहरू लाग्ने, क्यान्सरहरू लाग्ने हुन्छ। त्यही भएर सबै डक्टर स्वस्थ भन्ने पनि छैन र सबै डक्टर नराम्रो भन्ने पनि छैन। त्यो अब मान्छे हेरेर हुन्छ, डक्टर साहबहरू हेरेर हुन्छ।
धन्यवाद डाक्टर साहब। जस्तै खानपिनका कारणले पनि कतिपय डायबिटिज सुगरहरू हुन्छन् भने चाहिँ तपाईँहरू कतिजनाले चाहिँ बिमारीहरूले भन्नुहुन्छ म त यत्रो वर्षदेखि खाइरहेको छु तर मलाई त केही भएको छैन भन्नुहुन्छ नि। त्यो चाहिँ जस्तै बाहिरको खानाले तपाईँले अघि नै भनिसक्नुभयो सबै कुरा इन्फेक्सन हुन्छ, अब प्याकेज भएका खानेकुराहरूले, तारेका कुरा, चिल्लो कुराहरूले चाहिँ विशेष गरी प्रेसर सुगरहरूलाई असर गर्ने गर्छ। तर कतिजनाले चाहिँ यसले त मैले यत्रो वर्षदेखि सेवन गरिरहेको छु भएको छैन, फलानुले गरिरहेछ भन्नुहुन्छ। त्यो चाहिँ विशेष गरी चाहिँ आफ्नो स्वास्थ्यले कति फिल्टर गर्न सक्छ होइन, कति फिल्टर गर्न सक्छ। अब खाना त सबैले खाएको हुन्छ, 100 जनामा 2-3 जना अर्थात् 2000 जनामा 2-3 जनाको बडीले चाहिँ त्यो हार्मोन उत्पादन गर्ने क्रममा कतिपय कुराहरूलाई फिल्टर गर्न नसक्ला। हामीले पनि कहिलेकाहीँ फिल्टर गरेको पानी शुद्ध आउँदैन नि होइन, कहिलेकाहीँ थाप्दै गर्दा राम्रै हुन्छ, त्यो फिल्टर सफा भएको हुँदैन कि या त्यहाँ बढी पानी चेन्ज नगरी हालिरहेकोले पनि। त्यस्तै चाहिँ यो खानपिनले पनि सुगर र प्रेसरलाई चाहिँ त्यसरी पनि असर पार्छ भन्ने होइन त?
हो, यस्तो हो।
जस्तै अब तपाईँले तपाईँको शरीरअनुसार 3000 क्यालोरी खानुभयो अरे होइन, तर तपाईँले एक्सर्साइज गरेर हिँडेर 2000 क्यालोरी निकाल्नु भयो भने त रोग लागेन नि त होइन।
हजुर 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 हजुर,
अब त्यही भएर खाना जति खानुहुन्छ त्यसको आधाभन्दा बढी चाहिँ निकाल्नु पर्यो र 1500 क्यालोरी खानेलाई 500 क्यालोरी चाहिँ अब दिनमा 800देखि 1000 क्यालोरी चाहिँ कसरी निकाल्नु पर्यो।
त्यो अनुसारको क्यालोरी पनि निकाल्नु पर्यो। हजुर
हिँडेर हुन्छ कि एक्सर्साइज गरेर हुन्छ कि स्विमिङ गरेर हुन्छ, एक्सर्साइज धेरै माध्यमको हुन्छ, त्यो गरेर त्यो निकाल्यो भने चाहिँ पानी पियो भने चाहिँ शरीरमा भएको टक्सिनहरू सबै निस्किन्छ अनि त्यो कार्बोहाइड्रेट प्रोटिनहरू जुन चिल्लोहरू खानुहुन्छ त्यो शरीरमा जम्दैन नि।
हजुर हजुर हजुर। ए जस्तै कतिपय मान्छेहरू चाहिँ अब एक्सर्साइज गर्न समय हुँदैन, जस्तै तपाईँहरू जस्तै हस्पिटलमै काम गर्ने कतिपय डाक्टर साहबहरू अर्थात् अरू सेक्टरमा काम गर्ने मान्छेहरूलाई चाहिँ जस्तै उहाँहरू हिँड्न पनि भ्याउनुहुन्न, थोरै हिँडेकाले त्यो पुग्छ पुग्दैन, तर कहिलेकाहीँ इभिनिङ टाइममा अर्थात् रातिको समयमा त्यो योगाहरू गर्दा पनि त्यसले पनि त्यो नचाहिने कुराहरू बाहिर निकाल्न सक्छ।
यस्तो छ, के छ भने अब हामी पनि हस्पिटलमा ओपिडीमा बसिरहेको हुन्छौँ होइन, ब्याङ्कको साथीभाइहरू जो पनि 24 घन्टा कुर्सीमा बसिराख्ने हुन्छ नि, हामी त्यो जुनै कुर्सीमा बस्छ आधी घन्टाभन्दा बढी बस्नु हुँदैन खास, आधी घन्टा बसी उठ्ने, उठेर तन्किनुहुन्छ कि अब पिसाब बस्नु, आधी आधी घन्टा उठ्नु पऱ्यो र तपाईँले पानी खाइराख्नु पऱ्यो, 8 ग्लास पानी कसरी पुऱ्याउनुहुन्छ त्यो पानी खानु पऱ्यो, त्यसपछि तनाव भयो भने गएर एकछिन लामो सास फेर्नु पऱ्यो, टाइममा सुत्नु पऱ्यो, टाइममा उठ्नु पऱ्यो, सबै गऱ्यो भने केही पनि हुँदैन।
हजुर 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 हजुर, यताउता हिँड्ने फेरि बस्न मिल्यो। हजुर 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 हजुर। ए हुन्छ डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
आज हाम्रो यो जनस्वास्थ्य कार्यक्रममा आइदिनु भयो। तपाईँका अनुभव, तपाईँले सिकेका कुराहरू र यो मेडिसिन विभागमा जुन अहिले प्रमुख भएर हेरिरहनु भएको छ यसमा सुधार गर्ने कुरा पनि गर्नुभयो, केही कुराहरू थप्ने पनि गर्नुभयो र अब डायबिटिज पेसेन्ट, सुगर, मधुमेह जे भनौँ, उहाँहरूले चाहिँ के के कुराहरू अपनाउनु पर्छ भनेर डाक्टर साहबले बताउनु भयो। पक्कै पनि उहाँहरूले हेरेर कतिपयजनाले तपाईँलाई ओपिटीमा पनि आएर भन्नुहोला। र यति बेला चाहिँ जति पनि जना हाम्रो जनस्वास्थ्य कार्यक्रम हेरेर बिटिभी नेपालबाट हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
नमस्ते। पहिला त बिटिभी नेपाललाई मलाई यो यहाँ बोलाएर सबैजनासँग यत्रो सुगरको बारेमा धेरै कुराहरूको बारेमा बोल्ने मौका दिएकोमा धेरै धेरै धन्यवाद छ र तपाईँलाई पनि धेरै धन्यवाद छ। अन्त्यमा म के भन्नु चाहन्छु भने तपाईँहरू सबैले चाहिँ अब कुनै पनि रोग नलागोस् भन्नुको लागि चाहिँ खानपिनमा ध्यान दिनु पर्यो, आफ्नो टाइममा सुत्नु पर्यो, निन्द्रा के अरे बिगार्नु भएन होइन, तपाईँहरू के अरे पानी खानु पर्यो, त्यसपछि सकिन्छ भने 5000देखि 8000 10,000 स्टेप हिँड्नु पर्यो, तनाव लिनु भएन।
हजुर हजुर,
यो 5वटा कुरा भन्नु चाहन्छु र यति गर्नुभयो भने तपाईँको कुनै पनि रोग लाग्दैन र कुनै पनि रोग लाग्यो भने पनि त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।
हुन्छ डाक्टर साहब, नमस्ते, thank you, धन्यवाद यहाँलाई।
नमस्ते, धेरै धन्यवाद, thank you.
तपाईँहरू जतिजनाले जनस्वास्थ्य कार्यक्रम बिटिभी नेपालबाट हेरिरहनु भएको छ, आज हामीले स्वास्थ्य सम्बन्धी जनस्वास्थ्य कार्यक्रममा हाम्रा बीपी प्रतिष्ठानका प्रोफेसनल अथवा प्रशिक्षक डाक्टर रबिन मास्केसँगको कुराकानी तपाईँले हेरि नै रहनु भएको छ। यस विषयमा तपाईँलाई कुनै जानकारी, कुनै विषयमा तपाईँलाई केही सोध्नु छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा रहेर काम गरिरहनुभएका डाक्टरहरूसँग भलाकुसारी गर्नेछौँ र उहाँहरूसँगका संवाद, स्वास्थ्य सम्बन्धी टिप्सहरू, कसरी स्वास्थ्य रहन सकिन्छ, यो अहिलेको व्यस्तता जीवनशैलीमा स्वास्थ्य कति इम्पोर्टेन्ट छ र स्वास्थ्यलाई कति ख्याल गर्नुपर्छ भन्ने विषयमा हामी कुराकानी गर्ने नै छौँ। हामी स्वास्थ्य जीवन रहनका लागि हाम्रो रहनसहन, खानपानमा बढी ध्यान दियौँ भने हामी केही जोखिमबाट बच्न सक्छौँ। अहिले विभिन्न किसिमका भाइरसहरू विभिन्न खानेकुराहरूबाट पनि जोखिम निम्ताइरहेका छन् र यस्ता कुराहरूबाट बच्नका लागि हामीले विभिन्न सेक्टरका डाक्टरहरूलाई हरेक शुक्रबार जनस्वास्थ्य कार्यक्रमबाट यहाँहरू सामु ल्याएर भलाकुसारी, उहाँहरूसँगको संवाद र रोगलाई निर्मूलीकरण गर्न के के गर्न सकिन्छ अर्थात् रोगबाट बच्न के के कुराहरू अपनाउन सकिन्छ या रोग लागिसकेपछि कस्ता कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा हामी हरेक शुक्रबार जनस्वास्थ्य कार्यक्रममा विभिन्न क्षेत्रका डाक्टरहरूलाई लिएर यहाँहरू सामु आउने नै छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो र कमेन्टका टिप्पणी पनि गरिदिनु हुन अनुरोध गर्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।